Name.
Nine steps. पहिला हामीले "Thank you, sir, for giving me this opportunity" अथवा thank you, THANK, thank you sir for giving me this
Me the opportunity.
जस्तो हामीले कुनै पनि अन्तर्वार्ता, कुनै पनि इन्टरभ्यू वा कुनै फर्मल प्रोग्राममा हामीले आफ्नो परिचय दिनु पर्यो भने, इन्ट्रोडक्सन दिनु पर्यो भने thank you sir अथवा सरको ठाउँमा हामीले म्याम भन्न सक्छौँ है।
Opportunity to.
Thank you म्याम सक्छौँ।
हजुर।
एकछिन सुन्नु होला है त, एकछिन म्युटमा बसिदिनु होला। Okay, please keep your microphone mute. Thank you, sir, for giving me this opportunity, OPPORTUNITY, opportunity to introduce, INTRODUCE. Yeah, please keep in mind these things, these words. Yeah, before giving our introduction, हामीले हाम्रो परिचय दिनुभन्दा अगाडि ख्याल गर्नुपर्ने कुराहरू, the things that we should remember are these things. First of all, what should we say? हामी जनरली we say, हामी सामान्यतया भन्ने भन्छौँ thank you sir अथवा thank you ma'am. For giving, for giving भनेको दिएकोमा, फर गिभिङ भनेको दिएकोमा, मी मलाई, एमई मी मिन्स मलाई, दिस भनेको यो, OPPORTUNITY opportunity भन्छ है। OPPOR oppor, OPPOR oppor हुन्छ, TU to हुन्छ, NITY निटी हुन्छ है। OPPORTUNITY opportunity भन्छ। टु इन्ट्रोड्युस भनेको परिचय दिनलाई, TO to in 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 TRO tro DUC duce myself. Okay, how can we give introduction? How can we introduce ourselves to other people, especially in a formal program or, yeah, when we are involving in an interview? हामी कुनै अन्तर्वार्तामा होस् अथवा कुनै फर्मल प्रोग्राममा हामीले हाम्रो परिचय दिनु पर्यो भने "Thank you, sir, for giving me this opportunity to introduce myself." यति भनिसकेपछि हामीले नाइन स्टेप्स फलो गर्छौँ है। यो त सुरुमा भन्ने कुरा भयो है। यो कुरा हजुरहरूले पनि टिप्नु भएको छ। If you haven't written, यदि हजुरहरूले लेख्नु भएको छैन भने you can copy down it. यसलाई हजुरहरूले लेख्न सक्नुहुन्छ कपीमा है त। ल लक्ष्मी म्याम, then यो त ब्याकग्राउन्ड भयो। यहाँ first of all, while giving our introduction, we can
Greeting, good morning, everyone.
Yeah, we can mention this background at first. Okay, ल यो ब्याकग्राउन्ड मेन्सन गर्न सक्छौँ हामीले है त। ठिक छ, you can write down this background. Background र स्टेप्स मात्रै सम्झिँदा थाहा हुन्छ। हजुरहरूले पिन गर्नुभएको छैन, if you haven't pinned the white board video, you can pin है त। क्लासको भिडियोलाई हजुरहरूले पिन गर्नु होला, बायाँतर्फ सार्नु होला। यसलाई पार्टिसिपेन्ट्स पेजमा जानुहोस्, बायाँतर्फ सारेर यो व्हाइट बोर्ड भएको भिडियो जुन छ, मलाई देखिरहनु भएको छ, यसलाई लङ प्रेस गर्नुहोस्। यहाँ PIN pin भन्ने हुन्छ, पिन गर्नुहोस् है त। अब हामी बोल्दा पनि, हामी जो बोल्दा पनि ब्लर हुँदैन, नत्र फेरि के हुन्छ, म बोल्दा चाहिँ देखिने, अरू बोल्दा नदेखिने हुन्छ कि। सो हामीले पिन गरिहाल्नु होला, सधैँ गर्नुपर्छ यो पिन। क्लास सुरु भइसकेपछि हजुरहरूले पिन गर्नु होला है त। ओके।
मेरो त गुड मर्निङ सर, यो त मेरो खुल्दै खुल्दैन त्यो व्हाइट बोर्ड भएकोलाई पिच गर्दाखेरि।
पिन हजुरले साउन्ड भोल्युम बढाउनु भएको छ? हजुर केबाट हुनुहुन्छ? ल्यापटपबाट कि केबाट?
होइन सर, मोबाइलबाट हो।
मोबाइलबाट हुनुहुन्छ भने बायाँतर्फ सार्नुहोस् स्क्रिनलाई।
हजुर।
डबल क्लिक गर्दा पनि हुन्छ, अब मोबाइलको प्रकृति हेरेर पनि हुन्छ। जस्तो अहिले हजुर यो पेजमा हुनुहुन्छ हो?
हजुर।
अब यसलाई बायाँ सार्नुहोस्, बायाँतर्फ सार्नुहोस् सर प्लिज यसलाई।
हजुर, सारे।
सारेपछि अब हजुरले कुनलाई पिन गर्ने? अहिले हजुरले यो व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोस्।
हो त, गरेको भएन सर, त आउँदैन।
हुन्छ, किन नहुनु।
लङ प्रेस
अनि हजुरको यहाँ तपाईँलाई यसरी देखाउनु भएको छ नि, ठुलो पिक्चर नै आएको छैन हजुरको साइडमा यसरी।
त्यो त पिन गर्नुहोस् न हजुरले। कस्तो पिक्चर भन्नाले यस्तो आउँदैन?
होइन होइन, अर्को अर्को अर्कोपट्टि।
यो त सार्नु हजुरले यसो सार्नु।
हजुर, हजुरको पिक्चर नै आएन हो यो यसरी के।
सार्नु।
नै नै, पिक्चर नै आएको छैन। जुन ठुलो बोर्ड देख्दाखेरि ठुलो अलिक देखिन्छ नि सर, हो त्यस्तो आएकै छैन यो अहिले।
त्यो त यस्तो मोबाइल यस्तो गर्नु न।
यो त अब एक उयो फोटो नै आएको छैन क्या, तपाईँको पिक्चर नै आएको छैन। यो ग्रुपमा मात्रै हो, पुरै देखेको छैन नि त हजुरले बोर्डमा लेखेको। अनि यसरी साइडमा उता ठुलो बोर्ड गर्नुको लागि हजुरको यो आएकै छैन, यो जुन कालो न कालो के आइरहेको छ।
त्यो त हजुरहरू बोल्दाखेरि त आइहाल्छ कालो, म बोल्दाखेरि त आएको छ होला नि त। अहिले म बोलिरहेको छु नि, मलाई देखिरहनु भएको छ?
नै न, यस्तो तपाईँको त्यो जुन तपाईँ अहिले उभिनु भएको छ हो, यो पिक्चर एउटा पनि देखाएको छैन पल्लो उता यता सार्दाखेरि कि यो ग्रुपमा मात्रै देखाएको छ हजुरको।
मैले बुझिनँ कि हजुर अरूहरूले भन्नुहोस् त, हजुरहरूले मलाई देखिरहनु भएको छ?
हो, अहिले हजुरले देखाउनु भएको छ नि।
देखेको छौँ सर।
देखेको छैन मेरोमा, जुन ग्रुपमा अहिले हजुरले ग्रुपमा साइडमा यसरी उयो गर्नुभयो नि, हो त्यस्तो गर्दा मात्रै आएको छ हजुरको पिक्चर क्या।
देखेको छ सर, एकदम क्लियर देखेको छ। म्यामको त्यो मोबाइलको कुछ प्रब्लम होला सर।
ओम प्रकाश गौतम।
अब
राम्रोसँग राम्रोसँग देखिएको छ सर हाम्रोमा त।
ब्याक भएर आउनुहोस् न।
यो चाहिँ आएको छैन मेरोमा, अघि आइरहेको थियो, अहिले आफै हरायो कि।
एकछिन एकछिन, होइन होइन,
ग्रुपमा मात्रै हजुरको पिक्चर अहिले यो देखा।
ल ल हेर्नुहोस्, यस्तो गर्नुहोस्, हजुरहरूले त्यहाँ युज गर्दाखेरि अलिकति ख्याल गर्नुभयो, हजुरहरूले युज गर्न जान्नु हो। जस्तो अहिले हजुरहरूले मलाई देखिरहनु भएको छ, जब म बोलिरहेको हुन्छु you can see me. यदि देखिएको छैन भने पनि अझै हजुरहरूले यसलाई दायाँ सारेर हुन्छ कि बायाँ सारेर हुन्छ कि यसलाई नै हो, स्क्रिनलाई नै हामीले दायाँ बायाँ गर्ने हो, यस्तो तलमाथि हुँदैन, दायाँ बायाँ गर्ने हो। त्यसपछि यस्ता बायाँतिर सार्नुहोस्, व्हाइट बोर्ड देखिएको भिडियो हुन्छ त्यो, अरू भिडियोमा होइन। फेरि हजुरहरूले अन्यत्र अरूलाई फेरि पिन गर्नुभयो भने अरूकै देखिन्छ। व्हाइट बोर्डमा जानुहोस्, यसमा लङ प्रेस गर्नुहोस् व्हाइट बोर्ड भएको भिडियो, त्यसपछि यहाँ पिन भन्ने अप्सन देखाउँछ, यहाँ रिमुभ पिन पनि हुन्छ, अहिले रिमुभ भयो, अब फेरि पिन गर्नुहोस्, देखिन्छ कि नदेखिनु। जुमको एउटै फङ्सन हो सबै मोबाइलमा है त। अहिले देखियो, ल पिन गर्नुहोस् पहिले, प्लिज पिन गर्नुहोस् है त। अनि हजुरहरूले यदि नेम त हजुरहरू सबैको छ होला, नाम राख्नु भएको छ जस्तो लाग्छ, केहीले नामै राख्नु भएको छैन हेर्नुहोस् है, यो भिभोबाट देखाइरहेको छ। हजुरहरूले आफ्नो नेम राखेर आउनुहोस् है। पहिले त हामीले यो सिक्न पर्यो जुममा, यो सुरु सुरुमा छौँ हामी, सोमबारबाट हामी 7 गतेबाट डे 1 सुरु गर्छौँ। अहिले हामी सामान्य इन्ट्रोडक्सन लगायत अन्य विषयवस्तुहरूमा क्लास त हामीले
मेरो नाम आएको छैन सर, लेखनाथ भट्टराई।
हजुरको त आइरहेको छ। जस्तो केही साथीहरूको नेम आएको छैन, त्यसको लागि हजुरहरूले फेरि एकपटक लिभ गरेर हेर्नुहोस् है, यसो गर्नुहोस्। अब यो लिभ गर्नुहोस्, कहाँ देखाउँछ लिभ, यो एलइएभी लिभ रातो देखाउँछ नि। यदि नेम छैन भने हजुरहरू लिभ गरेर पनि यसरी एपबाट पनि आउन सक्नुहुन्छ हजुरहरू है, एपबाट पनि आउन सक्नुहुन्छ। जस्तो एपबाट जोडिनु भयो भने नाम यदि पहिलो पटक हजुरहरू जुममा हुनुहुन्छ भने एकचोटि लिभ गरेर एपबाट जोडिनु भयो भने त्यो नाम सधैँभरि रहिरहन्छ। एप भन्नाले यो जुम एपमा जानुहोस् होइन, यो जुम एप छ नि, यो जुम एपमा जानुहोस्, जुम वर्क प्लेसमा एपमा जानुहोस् अनि लास्टमा क्लिक गर्नुहोस्, जोइन अ मिटिङ भन्ने छ, you should click there, join a meeting भन्नेमा क्लिक गर्नुहोस् है। जोइन अ मिटिङ दिएपछि यहाँ केही भर्नुपर्ने देखाउँछ। यहाँ सुरुमा यहाँ हजुरले मिटिङ आइडी राख्नुहोस् है, जस्तो 98, मैले त्यो आइडी हजुरहरूलाई दिएको छु, आइडी राख्नुहोस् हो। आइडी राखेर त्यसपछि यहाँ मुनि एउटा नेम हुन्छ, हजुरको नेम राख्ने बक्स हुन्छ, त्यहाँ मोबाइलको भिभो अथवा के छ त्यो देखाइरहेको छ होला। पहिले आइडी टाइप गर्नुहोस्, त्यसपछि आइडी टाइप गर्नुहोस्, म ग्रुपमा आइडी पठाइदिन्छु। त्यसपछि हजुरले आफ्नो नेम राख्नुहोस् अनि जोइन गर्नुहोस्। अनि जोइन गरिसकेपछि पासकोड माग्छ, अनि हजुरहरूले अब यहाँ पासकोड माग्छ, यहाँ पासकोड राखेर जोइन गर्नुहोस् पहिलो पटकलाई। अब पासकोड राख्नुहोस् है। पासकोड राखिसकेपछि पासकोड मैले हजुरहरूलाई पनि पठाएको छु, पर्सनल्ली एडमिसन हुँदाखेरि पठाएको छु। पासवर्ड राखेर अब जोइनमा गर्नुभयो भने यो नेम रहिरहन्छ, फेरि फेरि हामीले नेम राखिरहनु पर्दैन। यदि हजुरहरूको यदि नेम देखाइरहेको छैन भने हजुरहरूले एपमा गएर जोइन गर्नुहोस्। एकपटक लिभ गर्नुहोस्, अहिले नै लिभ गर्नुहोस्, एपमा जानुहोस्। एपमा जाँदा लास्टमा जोइन अ मिटिङ भन्ने हुन्छ, त्यो जोइन अ मिटिङमा क्लिक गर्नुहोस् र जोइन अ मिटिङमा क्लिक गरिसकेपछि आफ्नो आइडी पासवर्ड
मेरोमा देखाएको छैन सर, केही पनि देखाउँदैन।
ग्रुपमा म आइडी पासकोड पठाइदिन्छु। ल फेरि हजुर ब्याक हुनुहोस्, केही देखाएको छैन भने है। जसको प्रब्लम छ एकचोटि लिभ हुनुहोस्, मैले अहिले भनेको तरिकाले गर्नुहोस् त। ल जसकोमा देखाएको छैन नि, मैले ग्रुपमा आइडी पासकोड राखेको छु, आइडी पासकोडबाट जोडिनुहोस्, नेम पनि राखेर आउनुहोस् है। ल मैले यहाँ आइडी पासकोड ग्रुपमा पठाइदिएको छु, let's join भन्दा मुनि छ, ग्रुपमा हेर्नुहोस्, त्यहाँ मैले आइडी पासकोड पठाइदिएको छु। लिभ गरेर आइडी टाइप गर्नुहोस्, आइडी राख्नुहोस्, त्यसपछि आफ्नो नेम राख्नुहोस्, पासकोड राख्नुहोस्। हामीले नेम त राख्नु पर्यो, सकिन्छ रोल नम्बर, त्यति नभए पनि नेम त हजुर हामीले राख्नै पर्यो। अब अनाधिकृत जो पनि आउन सक्ने हुन्छ नि त कहिलेकाहीँ, नेम नभएपछि त कसरी हाम्रो कक्षामा अब हामी आधिकारिक मात्रै छौँ भन्ने आधार हुँदैन नि त। त्यस कारणले अब हामी एडमिटेड भइसकेपछि, हाम्रो क्लासको मेम्बर भइसकेपछि हामी आधिकारिक भयौँ। त्यस कारणले नेम चाहिँ राख्नु होला है। यो भिभो अरू अरू स्यामसङ आइफोन देखियो भने रिमुभ गर्नुपर्ने हुन्छ यताबाट, फेरि जोइन गर्न सकिँदैन, फेरि भोलि नै हो जोइन हुने, आज जोइन गर्न मिल्दैन। त्यस कारणले नेम राखिहाल्नु होला है त। ल ओके, अब मैले हजुरहरूलाई हामीले यहाँ छलफल गर्दै थियौँ। ल लक्ष्मी म्यामले आफ्नो परिचय दिनुभयो, यसै गरी हामी परिचय दिन सक्छौँ। Thank you sir for giving me this opportunity to introduce myself. पहिला यो भन्नु पर्यो। कतिपय अब आजदेखि पनि हुनुहुन्छ हजुरहरू, आजबाट जोइन हुने साथीहरू पनि हुनुहुन्छ, हजुरहरूले पनि अब आफ्नो परिचय यसरी नै दिने प्रयास गर्नुहोला। यहाँ केही स्टेप्सहरू छन्, त्यो स्टेप्सलाई फलो गर्नुहोला। पहिले हामीले thank you sir अथवा thank you ma'am for giving me this opportunity to introduce myself. After that, after this हामीले के भन्नु पर्यो? ग्रिटिङ भन्ने हुन्छ हो, यसलाई फलो गर्नु पर्यो। Greeting. Next, what is next? ल ग्रिटिङ भनेको कस्तो? गुड मर्निङ सर अथवा हामीले गुड मर्निङ एभ्री वान भन्न सक्छौँ यहाँ हो। गुड मर्निङ एभ्री वान भन्यो भने यो ग्रिटिङ हुन्छ। Good morning generally it is used in the morning time. Morning time भन्दा पनि रातिको 12 बजेभन्दा पछाडिको समय जो एन्टी मेरिडियन हुन्छ यसमा गुड मर्निङ हुन्छ। So good morning means AM भन्छौँ नि हामी, एन्टी मेरिडियन टाइम, दिउँसो 12 बजेसम्मको समय, राति 12 बजेभन्दा पछाडि दिउँसो 12 बजेसम्मको समयलाई हामीले गुड मर्निङ भन्दा हुन्छ है। त्यसपछि when do we use good evening, sorry good afternoon? Do you have idea when do we use good afternoon? ल गुड मर्निङ त हामीले गुड मर्निङ दिउँसो 12 बजीसम्म भन्ने हो। And yeah, what is the time of good afternoon?
After 12.
Good afternoon.
Noon time.
4 बजेसम्म।
Good evening. Good night.
After 12 to 4.
4.
4 p.m.
4 o'clock. हामीले 4 बजेसम्म हामीले we should use good afternoon.
Good afternoon.
Good afternoon. Yeah, this is greeting. This greeting is used after 12 o'clock, yeah, to 4 o'clock in the evening, right? In the evening. After that, we use good evening. Good evening is used before sleeping. After 4 o'clock to before sleeping भन्छ, before going to bed, we should use this good evening. Good night भन्नु हुँदैन, good night त farewell हो, not greeting. That's farewell. त्यो भनेको बिदाई गर्दाखेरि गुड नाइट भन्ने हो। ल अब सुत्न जानुभन्दा अगाडि good night, I am going to sleep, यस्तो बिदाई कसैलाई गुड नाइट। तर भर्खरै भेट भयो भने कसैलाई हामीले रातिमा फोन गर्नु पऱ्यो, हेलो गुड इभिनिङ सर भन्ने, good evening ma'am, hello good evening my friend, good evening Hari, good evening Sita, त्यहाँ गुड नाइट सीता भन्नु हुँदैन। So good night is used for farewell, but as a greeting we should use good evening. Yes, this good evening is used after 4 o'clock. Yeah, it is used after 4 o'clock and Yeah, it is used before sleeping, before going to bed, before sleeping, सुत्नुभन्दा अगाडिसम्म हामीले गुड इभिनिङ प्रयोग गर्छौँ। सो यसलाई भनिन्छ ग्रिटिङ। अर्थात् हामीले ग्रिटिङबाट सुरु गर्नु पर्यो। हामी के प्रयोग गर्न सक्छौँ त यहाँ भन्दा गुड इभिनिङ एभ्री वान युज गर्न सक्छौँ। After that we should use name, our name.
Place.
Yeah, after greeting we should use name. How can we express, how can we tell our name? हामीले कसरी बताउन सक्छौँ हाम्रो name? My name is, we can use my name is, yeah, my name is,
My name is Sangye Sherpa.
my name is Shyam Oli, my name is, yeah. So in this way,
My name is Roshan Roka.
good. In this way we can tell our name. After name, what do we tell? What do we tell? Name पछि
I am from Taplejung.
Place.
Place, PLACE, place. म्युटमा बस्नुहोस् है, डिस्टर्ब आइरहेको छ। प्लेस, प्लेस, म्युटमा बस्नुहोस्, म्युटमा ल ल। प्लेस, I belong to. यसमा जनरली हामीले I belong to, जस्तो ग्रिटिङमा हामीले अहिले प्रयोग गर्ने good morning everyone, good morning EVRYON everyone हुनसक्छ। Name, my name is, my name is भनेर भन्नु पर्यो, आफ्नो नेम के हो। त्यसपछि प्लेस, I belong to भन्नु पर्यो, I belong to भनेर आफ्नो नेम। र यदि हामी I belong to, suppose I belong to Jhapa Nepal, हामीले के भन्न सक्छौँ? I have been living in, currently I have been living in, CURRENTLY, currently I have been living in भनेर हामी कहाँ बस्दै आइरहेका छौँ त्यो बताउनु पर्यो है। Place, I belong to Jhapa Nepal, currently I have been living in, but currently I have been living in the USA, तर म अमेरिकामा बस्दै आइरहेको छु। प्लेस पछि के होला? अब यहाँनिर नेम मात्रै होइन, my name is पछि हामीले अरू पनि थप्न सक्छौँ। My name is भनेर I am, आफ्नो एज राख्न सक्छौँ। I am the Hindu by religion, I am married, I am a teacher अथवा I am a worker, I am a student पनि राख्न सकिन्छ नेममा। ल, जस अब प्लेस पछि के राख्न सक्छौँ हामीले?
Family.
Family. अब फ्यामिलीको बारेमा हामीले भन्नु पर्यो भने परिवारको बारेमा थोरै भन्ने, there are dot dot members in my family भन्दै they are राख्न सक्छौँ। आफ्टर that family पछि के भन्न सक्छौँ?
Academic qualification.
Academic qualification, good. SEADEMIC, academic qualification भन्छ यसलाई। यो भनेको के हो? शैक्षिक योग्यता है त। शैक्षिक, SEADEMIC, ACA एके DEDMIC मिक QUALIFICATION, ACADEMIC academic qualification, शैक्षिक योग्यता भन्छ है यसलाई। यसलाई हामीले I have passed भने पनि हुन्छ, I have completed भन्दा पनि हुन्छ है त। I have passed, I have passed अथवा I study in त्यस्तो भन्न सक्छौँ। ल ल, फर्स्टमा के रहेछ? What is the first?
Greeting.
Greeting.
Then NAME, name, after that place,
Name. Place.
Place.
after that
Family.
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 then academic qualification.
Academic qualification.
Academic qualification.
अब यो हामीले सम्झिनु पर्यो, बाँकी चाहिँ आफ्नो तरिकाले दिँदा पनि हुन्छ।
Bicycle.
सुरुमा ग्रिटिङ, त्यसपछि नेम भन्नु पर्यो, प्लेस, फ्यामिलीको बारेमा थोरै, there are
Name. Family. Academic qualification.
5, 6, 5 members in my family, यसै थोरै फ्यामिलीको बारेमा भन्नु पर्यो। Number 5, ACADEMIC academic qualification.
Academic qualification.
Number 6 additional भन्छ,
Additional qualification.
IONAL हो, एडिसनल क्वालिफिकेसन, अतिरिक्त योग्यता भन्छ यसलाई। नम्बर 7, त्यो नम्बर 7 मा
Experience.
Hobby.
Experience, EXPERIENC, experience. Number 8 hobby, and number 9 ending.
अनुभव। Hobbies. Ending.
9 steps मा हामीले हाम्रो इन्ट्रोडक्सन दिन सक्छौँ। ल, First one GRETING, greeting. यसमा हामीले good morning everyone. Second NAME name, my name is, आफ्नो name. PLACE place, I belong to भनेर आफ्नो प्लेस, I belong to अथवा I live in भनेर आफ्नो नेम बताउनु पर्छ हामीले यहाँ है। I live in अथवा I belong to भन्नु पर्यो। त्यसपछि family, there are 5 members in my family, they are भनेर थोरै परिवारको बारेमा बताउनु पर्ने हुन्छ। अर्को एकाडेमिक क्वालिफिकेसन, शैक्षिक योग्यता, I have passed plus 2, I have passed bachelor, I have passed class 8, class 9 भने पनि हुन्छ। I have completed primary level education, I have completed lower secondary level education, I have completed secondary level education, I have completed plus 2, I have completed bachelor, यस्तो पनि भन्न सकिन्छ। अथवा I study in class 7, class 8, I study in, I am pursuing भने पनि हुन्छ, I study in भन्दा पनि हुन्छ। एकाडेमिक क्वालिफिकेसन। ADDITIONL additional क्वालिफिकेसनमा हामीले अतिरिक्त योग्यता हो यो। जस्तो I can speak Nepali, Hindi and a little bit English, I can ride a bike, I have a driving license, मसँग ड्राइभिङ लाइसेन्स छ, I have a teaching license, I have done computer basic course, मैले कम्प्युटर बेसिक कोर्स गरेको छु। जस आफूसँग जे क्षमता छ, केही छैन भने पनि हामीले एकाडेमिक यो एडिसनल क्वालिफिकेसनमा I can speak Nepali and a little bit English भन्दा हुन्छ। हामीले एडिसनल क्वालिफिकेसनमा म अलिअलि नेपाली बोल्न सक्छु, I can speak Nepali and a little bit English, म अलिअलि इङ्ग्लिस बोल्न सक्छु भनेर भनिदिउँ भने हामीले त्यो हाम्रो एडिसनल क्वालिफिकेसन हुन्छ। I can ride a scooter, है म स्कुटर चलाउन सक्छु, त्यो हाम्रो एडिसनल क्वालिफिकेसन हो है त, हाम्रो अतिरिक्त योग्यता। I have a teaching license, I have a beautician, I have done beautician training, मैले ब्युटिसियन ट्रेनिङ गरेको छु, यस्तो भन्न सक्छौँ। अतिरिक्त योग्यता भन्छ यसलाई। अनि एक्सपिरियन्स भनेको अनुभव हो, हामीसँग काम गरेको अनुभव, जागिरको अनुभव अथवा कुनै पेसामा आबद्ध भएको कुनै अनुभव छ भने, जस्तो हामीले I have been working as a teacher for 15 years, मैले शिक्षकको रूपमा 15 वर्षदेखि काम गर्दै आइरहेको छु, अथवा I have been teaching for 15 years भन्नु पर्यो यदि हामी टिचर हो भनौँ, पढाइरहेको छ भने। अब I have been working as a housekeeping for 2 years, मैले हाउसकिपिङको रूपमा 2 वर्षदेखि काम गर्दै आइरहेको छु भन्दा I have been working as a housekeeping भन्नु पर्यो। अब यदि हामीसँग त्यस्तो अनुभव छैन भने I am a fresher, अनुभव नै छैन भने हामीले I am a FRESHER fresher भन्नु पर्यो। I am a housewife, I work at home, म घरमै काम गर्छु। I work in a company, यस्तो भने पनि हुन्छ। I have been working in a company for 2 years, I have been working in a hotel for 2 years, I have been working in a restaurant for 2 years, मैले एउटा रेस्टुरेन्टमा 2 वर्षदेखि काम गर्दै आइरहेको छु। यस्तो एक्सपिरियन्स भन्नु पर्यो हामीले। है, I have been working as a manager for in a bank, I have been working in a bank, अब मैले सहकारीमा काम गर्दै आइरहेको छु। I have been working in a yeah cooperative limited भन्नु पर्यो। म एउटा सहकारी संस्थामा काम गर्दै आइरहेको छु। I have been working in an organization, I have been working in भनेर कुनै हामीले इन एन अर्गनाइजेसन। हबीमा अब हामीले के भन्न सक्छौँ? Hobby, my hobbies are भनेर हामीले listening to music, travelling new places, making TikTok हुनसक्छ। या my hobbies are के के भन्न सक्छौँ हामीले? Listening to music, travelling new places and making friends हुनसक्छ हैन। लिसनिङ टु म्युजिक भनेको गीत सङ्गीत सुन्ने, ट्राभलिङ न्यू प्लेसेस भनेको नयाँ नयाँ ठाउँहरू भ्रमण गर्ने, मेकिङ फ्रेन्ड्स भनेको साथीहरू बनाउने र इन्डिङमा हामीले that's all about me, thank you भनेर हामी दिन सक्छौँ। ल ठिकै छ, यो स्टेप्सलाई हामीले we can use these steps in introduction to introduce ourselves है त। ल अनिसा थापा, ल हजुरको छोटो परिचय नेपालीमै दिनुभए पनि हुन्छ है त। ल नयाँ आजदेखि जोइन हुनुभएको जति जति हुनुहुन्छ हजुरले।
Good morning, sir.
Morning ma'am, good morning.
Thank you, sir, giving me this opportunity to introduce myself.
Good morning, everyone. My name is Anisha. I belong to Makwanpur, Nepal. There are 6 members in my family. There are my parents and brothers. I have completed high school level. I am a fresher. My hobbies are listening to music, traveling new places, watching movie. Thank you so much.
Thank you ma'am, very nice introduction. हो, यसरी नै हामीले आफ्नो इन्ट्रोडक्सन दिन सक्छौँ। The next please. अर्को को हुन्छ ल? Divya Gharti, are you here? Divya Gharti Magar. ल, नेपालीमै दिनुभए पनि हुन्छ है अहिले सुरु सुरुमा।
हजुर सर, नमस्ते। मेरो नाम दिव्या घरती मगर हो।
यसलाई इङ्ग्लिसमा भन्दा my name is Divya Gharti Magar.
My name is Divya Gharti Magar.
अरू नामपछि where do you belong to? I am from भन्नुभए पनि हुन्छ। I belong I am from Rolpa.
I am from Rolpa.
Yeah, I am from Rolpa. ल, फ्यामिलीको बारेमा थोरै भन्नुहोस् ल, सकिन्छ, त्यति गाह्रो छैन, सक्नुहुन्छ हजुरले।
हजुर सर।
ल, कति परिवारमा कति सदस्यहरू? There are, जस्तो there are
There are 6 members in my family.
6 members in my family. हजुरको academic qualification?
Qualification bachelor pass.
I have passed bachelor.
I have passed bachelor.
Additional?
And
I can speak. के कुन कुन भाषा बोल्न सक्नुहुन्छ?
कुन भाषा? नेपाली मातृभाषा।
Nepali and English, a little bit English.
हजुर।
Can speak Nepali and a little bit English. अरू कुनै एडिसनल क्वालिफिकेसन छ भने त्यो भन्न सक्नुहुन्छ, जस्तो computer course, basic computer course गर्नुभएको छ हजुरले?
हजुर।
I have done basic
I have done basic computer.
Course. अब हजुरको कुनै एक्सपिरियन्स जागिरको अथवा कुनै कामको अनुभव छ?
छैन सर।
छैन भने I am a fresher.
I have no experience.
I am a fresher भन्नुहोस्, एक्सपिरियन्स छैन, I am a fresher. अरू हबी छ हजुरको कुनै सोखहरू?
My hobbies are reading different types of book, listening music, traveling to new place, learning.
Music, and so Learning English and so on भन्न सक्नुहुन्छ है। एक दुईटा भन्ने, त्यसपछि And S O so N on.
हजुर।
ल, हजुरको hobby भयो।
So
अब that's all about me, thank you भन्न सक्नुहुन्छ है त।
That's all about me. Thank you.
Very good. The next. ल, Thank you Divya, thank you so much हजुरलाई।
Thank you, sir.
ल, नेक्स्ट अरू Susmita Pokharel, are you here? Susmita, unmute गर्नुहोस् है। ल, छोटोमा हामी प्र्याक्टिस गरौँ। सुस्मिता पोखरेल। ल, सुप्रभा घरती हुनुहुन्छ? सुप्रभा घरती फ्रम रोल्पा। सुप्रभा। राम बोहरा।
हजुर।
ल म्याम, ल सुप्रभा म्याम, ल हजुरले ठिकै छ। परिचय दिँदा हामीले थोरै थोरै इङ्ग्लिसमा पनि प्रयास गरौँ न। ल, good evening, good morning every वानबाट सुरु गर्न सक्नुहुन्छ। सुरुमा हामीले के भन्नु पर्यो? Good morning everyone.
Good morning, everyone. My name is Suprabha Gharti Magar.
I belong to
I belong Rolpa, Nepal. There are 4 members in my family. They are my father-in-law, mother-in-law, and my husband and me.
Good.
I have passed +2. I can speak Nepali and a little bit English.
Good.
I am a pleasure.
Yeah. Hobby. My hobbies are?
My hobbies are playing games, travel new place, and listening Songs.
to music. Listening songs. Good. That's all. That's all about me. Thank you.
Thank
Good. Very nice. ल, Ram Bohara, thank you ma'am, thank you so much. Ram Bohara, Ram Bohara, ल हिजो नै एडमिसन गर्नुभएको छ राम बोहरा।
ल, राम बोहरा। मिना म्याम, मिना गिरी, मिना गिरी हुनुहुन्छ हजुर?
Hello, sir. Namaste. Good morning.
ल ma'am, your introduction. Okay ma'am.
Good morning, everyone.
Yeah. My name is.
My name is Meena Giri.
I belong to.
I belong to Biratnagar, Nepal.
There are
There are my
many members in your family. How many members are there in your family?
6 members of my family.
Family, they are.
They are.
Who are they?
Father, mother.
Yeah. Father,
husband, daughter, son.
and Yeah.
And me.
सासु ससुरालाई हामीले इनलज भन्दा पनि हुन्छ है, इनलज है। यदि सासु ससुरा भन्नु पर्यो भने इनलज भन्ने।
इनलज चाहिँ हुनुहुन्छ हुन त, बुवा आमासँग त किन बस्नु पाइन्छ छोरी मान्छे त।
त्यसो भने there are my in-laws, my husband, my daughter, my daughter, son अथवा के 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 हुन्छ त्यो भन्न सक्नुहुन्छ। ठिक छ। ल, फ्यामिली पछि academic qualification.
Qualification.
I have passed.
I have passed 5 class.
Class 5. Additional qualification. I can speak.
I speak Nepali.
Biratnagar भनेपछि त हिन्दी पनि बोल्नुहुन्छ होला नजिक सिमाना। हिन्दी एन्ड
हजुर, I speak Nepali, Hindi, little bit English.
हजुरको कुनै experience?
Experience.
I have been running a business.
Business, I am business.
I have been running a business for कति वर्षदेखि बिजनेस गर्दै आइरहनु भएको छ?
50.
For 15.
50. 4 years.
I have been running a business for 15 years. Do you have any hobbies? What are your hobbies?
Hobby.
My hobbies are
My hobbies are
listening to music.
The
Yeah. My hobbies are listening to music,
music,
traveling new places,
traveling,
and watching videos on TikTok and YouTube.
TikTok, YouTube.
So on. That's all. अब एन्डिङमा that's all
That's all
about me. Thank you.
Thank you, sir.
यो स्टेप्सहरू फलो गर्नु होला।
हस्।
शारदा आचार्य म्याम हुनुहुन्छ?
Yes, sir.
हजुरको परिचय please.
Thank you, sir, for giving me this. Thank you, sir, for giving me this opportunity to introduce myself. My name is Sharda Acharya. I am 23 years old. I belong to Gulmi, Nepal, but currently I live in. But currently I have been living Estonia. There are 5 members in my family. There are father, mother, husband, daughter, and me.
Yeah.
I have completed 12 grade. I have completed. I can speak Nepali, Hindi, Estonian, and a little bit English. I have done basic computer course. I can ride a scooter. Yeah.
Yeah.
Yeah, I am work waiter. My hobbies.
I have been working as
I have been working as a waiter
for कति वर्ष?
2 years.
For 2 years. Yeah, यो एक्सपिरियन्समा राख्नु होला है त्यसलाई। I have been working, यो एडिसनल क्वालिफिकेसन भनिसकेपछि हजुरले I have been working as a waiter for 2 years. Okay, अब my hobbies are, हबीमा जानुहोस्।
My hobbies are listening music, travel a new place, and Watch the TikTok videos. That's all about me. Thank you.
Very nice, very nice. यसरी नै हो हामीले हाम्रो इन्ट्रोडक्सन दिने। जस्तो हामीले फर्मल्ली, अब सामान्यतया हामीले दुईजना साथी अथवा कोही अपरिचित व्यक्तिसँग भेट हुँदा त सामान्य रूपमा आफ्नो नेम र एड्रेस मात्रै भन्दा पनि हुन्छ, यो सबै स्टेप्स फलो गर्नु पर्दैन है। इन्फर्मलमा त hello, hi, it's me Sam Oli, I am a teacher, I am from Surkhet, यति भन्यो भने सकियो सामान्यतया कसैलाई भेट्दा। तर हामीले फर्मल्ली कतै हामीले अन्तर्वार्ता दिनु पर्यो है, जागिरको रूपमा कतै विदेश जाने प्लानमा, please may I have your introduction please, अथवा can you give your introduction please भनेर सोधिदियो भने then we should follow these steps. एकदम यसलाई फ्लुएन्टली धारा प्रवाह रूपमा ठ्याक्कै 1 मिनटमा 2 मिनटमा सकिने गरी हामीले हाम्रो परिचय दिन सक्नुपर्छ। भन्छ नि होइन, बिहानले दिनको झल्को दिन्छ। बिहान आकाशमा बादल लाग्यो भने आज पानी पर्छ कि भन्ने शङ्का हुन्छ। बिहान उज्यालो छ, आकाश खुल्ला छ, सफा छ भने हो आजको दिन सफा हुन्छ। मतलब अन्तर्वार्तामा पनि हामीले हाम्रो परिचय दियौँ भने त्यसले हाम्रो अवस्था झल्काउँछ। सो हामीले यो सुरुवातमै सामान्यतया यो जुनसुकै ठाउँमा पनि, कुनै हामी जागिरमा होस्, कुनै कम्पनीमा, होटलमा कहीँ पनि गयो भने may I have your introduction please भनिहाल्छ। त्यस्तो अवस्थामा we should be able to give our introduction in this way. हाम्रै क्लासकै कुरा भयो, अब हामीले यहीँ परिचय दिनु पर्यो भने पनि हामीले यो स्टेप्सलाई फलो गर्न जरुरी छ। ल Saraswati Chaudhary, are you here?
Sorry sir, म आज मेरो नेट गएर म बल्ल आइपुगेँ।
हस् हस्, ल हजुरको परिचय अनि सुरु गरौँ।
Good morning. Good morning, sir.
ल good morning ma'am, good morning. ल please, thank you sir for giving me this opportunity to introduce myself सुरु गर्न सक्नुहुन्छ।
Okay, sir. Thank you, sir, for giving me this opportunity to introduce myself. Good morning, everyone. My name is Saraswati Chaudhary. I belong to Kailali, Nepal. There are in my family
How many members there are?
seven.
Seven
There are seven family. They are
family. Yeah, ठिक छ। There are seven members in my family भन्नु होला है। There are seven members in my family, ठिक छ।
There are seven members in my family. They are my parents, one elder brother, one sister-in-law, one niece, and me. I have passed +2. I can speak Nepali, Hindi, a little bit English. I can ride bike and scooter.
Yeah.
Hobbies. My hobbies are traveling new places.
है, एनी एक्सपिरियन्स? हजुरले थारू ल्याङ्ग्वेज भन्नु भएन, can't you speak your own language?
Yes, sir.
राख्नुहोस् है, I can speak Nepali, Tharu, Hindi and अलिकति English, अनि I can ride a bike and a scooter भन्नुहोस्।
Yes, little bit. Okay.
अनि हजुरको एक्सपिरियन्स के छ, कुनै जब एक्सपिरियन्स?
त्यस्तो केही पनि sir.
I am a fresher भन्नुहोस् है, I am a fresher.
I'm a fresher. My hobbies are playing football, traveling new places, reading motivational book, watching comedy, and animal service, learning English. That's all about me. Thank you, sir.
Thank you. So यसरी हामीले हाम्रो परिचय दिन सक्छौँ, त्यति खासै गाह्रो छैन। अब हामीलाई लाग्न सक्छ ओहो यो त सकिने क्या हो, अझै पनि हामीमध्ये कतिपयलाई त्यस्तो छैन। सुरुमा हामीले ग्रिटिङ, अब ब्याकग्राउन्ड त हामीले आफ्नो तरिकाले भन्ने कुरा भयो। Thank you sir for giving me this opportunity, अवसर टु इन्ट्रोड्युस माइसेल्फ, यो त ब्याकग्राउन्ड भयो। Thank you sir for giving me this opportunity to introduce myself, यो त भन्न सकिहाल्छौँ हामी। त्यसपछि हामी ग्रिटिङमा जाने, good morning everyone, my name is भन्ने, आफ्नो नेम भन्ने, I belong to आफू जन्मेको हुर्केको ठाउँ, I have been living in, यदि विदेशमा बस्दै आइरहेको छौँ भने I belong to भन्ने, आफू जन्मेको हुर्केको ठाउँ, स्थायी ठेगाना, I have been living in, but currently I have been living in, आफू बस्दै आइरहेको ठाउँ। अब फ्यामिली भन्दाखेरि हामीले there are dot dot members in my family, यति सम्झिनुहोस्। How many members are there in your family? There are 5 members in my family. There are 6, 7, कति हुनुहुन्छ members in my family भन्नुहोस्, अनि they are भन्नुहोस्। If you are married, हजुर विवाहित हुनुहुन्छ भने they are भनिसकेपछि they are my in-laws, my husband, one son, one daughter अथवा 2 sons, 2 daughters and me भन्नुहोस् फ्यामिलीको बारेमा, किनकि हामीले परिचय दिँदाखेरि हाम्रो नाम मात्रै भनेर परिचय पुरा हुँदैन कि। हाम्रो परिचयसँग के के कुरा जोडिन्छ भन्दा ग्रिटिङ त छँदैछ, हाम्रो नेम जोडिन्छ है, हामी जन्मेको ठाउँ, अहिले बस्दै आइरहेको ठाउँ जोडिन्छ, त्यो पनि हाम्रो परिचयको एउटा अङ्ग हो। हाम्रो फ्यामिली, जुन परिवारमा जन्मियौँ, हुर्क्यौँ अथवा जुन परिवारमा विवाह भयो, त्यो परिवारलाई उल्लेख नगरेर हाम्रो परिचय पूर्ण होला? हाम्रो परिचय त्यहाँ पूर्ण होला? पक्कै पनि हुँदैन। फ्यामिली उल्लेख गर्नै पर्यो। जति जे जति भए पनि हामीले पढ्यौँ, बाल्यकालदेखि प्राथमिक शिक्षा पुरा गरे पनि गऱ्यौँ अथवा हामीले डिग्री गरे पनि गऱ्यौँ, जसको आधारमा हामी अहिले हाम्रो जीवनलाई अगाडि बढाइरहेका छौँ। अनि त्यो शैक्षिक योग्यतालाई बिर्सेर हाम्रो परिचय पुरा होला? हुँदैन। त्यसैले I have passed class 8 भन्नु पर्यो हामीले। I have passed +2, जति छ केही छैन, I have passed class 4 भनौँ अथवा I have completed primary level education भनौँ। कम्तीमा हामीलाई अलिअलि पढ्न लेख्न त आउँछ त होइन? हाम्रा गुरु गुरुआमाहरूले सिकाए, हाम्रो बाबुआमाले सिकाउनु भयो होला अथवा जसले सिकाए पनि अलिअलि हामीलाई जे आउँछ त्यो योग्यता हामीले राख्नै पर्छ है। त्यो पनि हाम्रो परिचयको आधार हो। अब हामीलाई थोरै हाम्रो क्षमता, हामीलाई बाइक चलाउन आउँछ, स्कुटर चलाउन आउँछ, केही नआए पनि बोल्न त आउँछ त। I can speak Nepali and a little bit English भन्न के गाह्रो भएर? त्यो हामीसँग भएको क्षमता पनि त हाम्रो पहिचान हो। त्यसैले परिचय भन्ने बित्तिकै इन्ट्रोडक्सन भनेको एउटा नाम मात्रै होइन, समग्रतामा हाम्रो पहिचान हो, हाम्रो आइडेन्टिफिकेसन हो। त्यसै गरी हामीसँग जीवनमा केही अनुभव छ कि छैन, यो पनि हाम्रो पहिचान हो, यो पनि हाम्रो इन्ट्रोडक्सनसँग जोडिन्छ। छैन भने पनि ठिक छ, I am a fresher भन्नुहोस्, I am a housewife भन्नुहोस्, I am a student भन्नुहोस्, I am a farmer भन्नुहोस्, I am a worker भन्नुहोस्, I work at home भन्नुहोस्, केही न केही अनुभव त छ नि हामीसँग, त्यो पनि हाम्रो परिचयको एउटा आधार हो। त्यसपछि हामी हबिज भन्ने गर्छौँ। हामी यो हबी नराखे पनि त के होला परिचयमा? तपाईँको सोख, तपाईँको रुचि, तपाईँको लक्ष्य पनि तपाईँको पहिचान हो होइन? मेरो लक्ष्य, मेरो रुचि होइन, मेरो खुसी भनेको मेरो पहिचान हो। मैले त्यसलाई बिर्सिनु हुँदैन, व्यक्त गर्नै पर्छ। त्यसैले my hobbies are listening to music। कतिपय साझा हबिज हुन्छ, हामी सबैलाई मनपर्ने hobbies। My hobbies are listening to music, traveling new places, नयाँ नयाँ ठाउँहरू भ्रमण गर्ने, मेकिङ टिकटक भिडियोज अथवा वाचिङ। हामी त मोबाइल टिभी त हेरिरहेका हुन्छौँ नि, मोबाइलमा युट्युब टिकटक त हेरिरहन्छौँ नि। सायद हामी यहाँ धेरै जसो यहाँमध्ये हामी 90% त टिकटकबाटै जोडिएका छौँ अझै है। त्यसैले my hobbies are watching TikTok and YouTube videos भन्नुहोस्, आफ्नो हबी राख्नुहोस्। अब एन्डिङ त के छ? That's all about me, thank you। मेरो लागि अहिलेलाई यति नै, धन्यवाद भन्न त सकियो नि अन्त्यमा होइन? यसलाई खास स्टेप्समा नराखे पनि हुन्थ्यो, तैपनि राखियो, that's all about me, thank you भनेर राखियो। अर्को कुरा, अब नेम पछि हामीले हाम्रो परिचय दिनु पर्यो भने यो सबै कुराहरू जोडियो भने हाम्रो अब एकदम फुल फ्लेज्ड इन्ट्रोडक्सन हुन्छ। हुन त मैले भने नि, अघि हामीले भन्यौँ नि, दुईजना साथी, कोही नयाँ साथी अपरिचित भेटियो भने यो सबै कुरा भन्न पर्दैन। बस पार्कमा एउटा कोही नयाँ मान्छे भेटियो, त्यहाँ परिचय दिँदाखेरि यो सब कुराहरू भन्न लागेर सम्भव हुन्छ? हुँदैन। Hello, how are you, your name please, हजुरको name, may I know your name please भनेपछि त्यहाँ नाम मात्रै भन्दा पनि हुन्छ। Where do you belong to भनेर उसले सोध्यो भने हामीले I belong to भन्नु पऱ्यो, अथवा आफूले पनि where are you from अथवा where do you belong to भनेर अरूलाई सोध्न सकियो। त्यो भनेको इन्फर्मलमा हो। इन्फर्मल इन्ट्रोडक्सनमा सामान्य एक दुईवटा सेन्टेन्स होइन, yeah, it's me Shyam Oli, I am from Surkhet, I am a teacher, I am a secondary level teacher भन्न सकियो, छोटो छोटो। तर हामीले फर्मल इन्ट्रोडक्सन कुनै अन्तर्वार्तामा अथवा यस्तै क्लासहरूमा, फर्मल मिटिङहरूमा, फर्मल प्रोग्रामहरूमा परिचय दिनु पऱ्यो भने यो स्टेप्स आवश्यक हुन्छ। ल, अब सरस्वती म्यामले त आफ्नो परिचय दिनुभयो। ल, हामी परिचयमै अब धेरै समय यसमै गयो, ठिकै छ। ल, सचित्रा पुन, are you here?
Yes.
ल, your introduction ल दिनुहोस् त, ल परिचय दिनुहोस्, त्यसपछि हामी अलिकति अगाडि। सचित्रा पुन हुनुहुन्न। लेखनाथ सर, के छ हजुरले, can you give your introduction? Lekhnath Bhattarai, are you listening sir?
Good morning sir.
Good morning sir, can you try sir, could you try?
म त यो त आजको त केही पनि सुन्न पाएको छैन सर, लाइन गएर।
हजुर।
Good morning sir, for giving me this my opportunity
Good.
To introduction
Introduce Myself.
myself.
Good morning, everyone. My name is Lekhnath Bhattarai.
Okay.
Lekhnath Bhattarai. My place 3 number के थियो सर? प्लेस होइन?
I belong to भन्नुहोस्।
I belong to, यो बिलोङको अर्थ के हुन्छ त्यो बुझ्नु पर्यो पहिला त।
भन्नुहोस्। I belong to भनेको म सम्बन्धित छु। I belong to भनेको म सम्बन्धित छु। हजुर कहाँबाट सम्बन्धित हुनुहुन्छ भन्न खोजेको।
सम्बन्धित।
म
I belong to Nawalpur.
Nawalpur. Yeah, I belong to Nawalpur.
Nawalpur, Nepal.
म नवलपुर नेपाल बिलोङ गर्छु।
My के भन्छ?
फ्यामिली भन्नुहोस्।
For my Family.
How many members? How many members are there in your family?
My family members four.
There are There are
There are my family member four. There are my wife, my son, my daughter, and me.
Good. There are four members in my family भन्नु होला।
There are my four member, my family. Okay.
शैक्षिक I have passed भन्नुहोस् please. I have passed.
I have passed. Passed.
I have passed भन्नुहोस्।
पास म पढेको हुन्छ कि सर? आफ्नो एजुकेसन हो।
एजुकेसन हो sir, academic qualification. I have passed भन्नुहोस्।
I have passed. I am only nine class pass.
I have passed class 9, ठिक छ।
I am pass class 9.
ठिक छ, ठिक छ।
Six.
अरू भन्नुहोस्। Additional qualification, I can speak Nepali and Hindi a little, Nepali, Hindi and English a little bit भन्नुहोस्।
त्यो पो आयो qualification. Nepali, Hindi and little bit English.
Nepali, Hindi and a little bit English.
English.
अरू भन्नुहोस्। के छ ल?
अनि
हजुरको experience?
I have experience. My experience is a farmer and driving.
ठिक छ ल। I have a driving.
And deliver boy, deliver.
I have been driving for कति वर्षदेखि? 15।
Farmer and deliver.
Good. Your hobbies, what are your
अनि यस्ता स्पेलिङ थाहा छैन कि सर, हबी भनेको के भन्छ भनेर।
रुचिहरू। My hobbies are भन्नुहोस् न अब। My hobbies are.
My hobby are.
My hobbies are के के छ ल भन्नुहोस् हजुरको सोखहरू, रुचिहरू। Listening to music.
My hobby.
Travelling new places भन्नुहोस्।
A sorry, my hobby and traveling
New
in
My hobbies are
watching and movie.
Watching movies, ठिक छ।
And
And so on, and so on. अरू that's all भन्नुहोस्।
That's all.
That's all about me. ल, any one of you, ल हजुरहरूले प्लिज। अब हामी लास्ट पार्टिसिपेन्ट, अब हामी विषयवस्तुमा जाउँला।
Hobby भनेको चाहिँ
Thank you so much. ल रोशन भन्नुहुन्छ?
छ sir.
ल।
Thank you, sir, for giving me this opportunity to introduce myself. My name is Roshan Roka. I belong to Sundarbari Dang. There five families.
My father, my mother, my sister, my brother, me. अनि I have qualification class, complete class 6. I can speak Nepali, English, Hindi. I am a princess. My hobbies are English, listening to music, traveling new place, watching video, and so that all about me. Thank you, sir.
Thank you, Roshan. Thank you, thank you so much. Thanks a lot है। ल, भेरी नाइस। ल, अरू प्लिज। ल, ओके, ल रोशन, thank you. ल, नेक्स्ट प्रेमिका म्याम आउँदै हुनुहुन्छ। प्रेमिका, प्रेमिका।
Good morning.
Good morning. Roshan, म्युटमा बस्नु है। रोशन, बोलिसकेपछि म्युटमा बस्नु है। ल रोशन, ल प्रेमिका ma'am, you can start.
Thank you, sir, giving me for opportunity to introduce myself. My name is Premika Sai. My 26 years old. I am married.
Yeah. I am the Hindu by
I am the Hindu by religions. I belong to Jajarkot, but I currently living to Surkhet.
Yeah.
There are three members in my family, my husband and my son. I have complete PCL nursing.
Yeah.
I can speak Nepali, Hindi, and a little bit English.
Okay.
I have done computer basic course. I have been working as school health nurse for 2 years.
Yeah.
My hobbies are listening of music and traveling new place. That's all about me. Thank you.
Thank you. Thank you, ma'am. Thank you so much, Premika ma'am.
Thank
ल, निशा म्याम, निशा राई हुनुहुन्छ?
Okay, sir.
ल।
Thank you, sir, for giving me this opportunity to introduce myself. Good morning, everyone. My name is Nisha Rai. I am 24 years old. I am married. I belong to Sunsari, Nepal, but currently I live in Kuwait. There are 5 members in my family. They are my father, my mother, and my 2 brothers. And I have passed primary level education. I can speak Nepali, Hindi, Arabic, and little bit English. I can ride a scooter. I have 2 years experience of junk food packing. My hobbies are listening to music, traveling, new place, and watching video and reading book. That all my about. Thank you, sir.
Thank you. Thank you. Very nice. हो, यो वेबाट हामी सबैले we should be able to introduce ourselves है त। नेक्स्ट निशा, ल अर्को निशा पनि हुनुहुन्छ। ल निशा, हजुरले पनि you can also give your introduction.
Thank you, sir, giving me this opportunity to introduce myself. Good morning, everyone. My name is Nisha. I belong to Makwanpur, Nepal. There are 6 members in my family. They are my parents and brothers. I have completed high school level. I am a fresher. I can speak Nepali, Hindi, and little bit English. I have done basic computer. My hobbies are listening to music, traveling new places, watching movie, reading books, learning new things, so on. That's all about me. Thank you.
Thank you, ma'am. Thank you so much. ल, इन this way हामी फेरि पनि यसलाई निरन्तरता दिने नै छौँ, परिचयलाई निरन्तरता दिने नै छौँ। अब हामी थोरै विषयवस्तुमा, अब हामी यो त सामान्य हाम्रो परिचय कसरी दिने भन्ने विषयमा we practiced. अब हामीले एकदमै इङ्ग्लिसलाई जेरो लेभलबाट, from zero level how can we practice English. सबभन्दा पहिले हामीले इङ्ग्लिसमा इङ्ग्लिस लेटर्स भन्ने छ। One question for you, how many letters are there in English? How many letters?
26.
Yeah, there are 26 letters in English. एउटा question, H O W how, H for ह, C O W cow भए जस्तै H O W how, M A N Y many, how many भनेको कति है, कति भन्दाखेरि how many, how much पनि भनिन्छ इङ्ग्लिसमा कति भन्नु पर्यो भने, तर त्यो के भन्नु पर्यो, गन्न नसकिने चिजमा how much लाग्छ, कति भन्दा गन्न सकिनेलाई how many लाग्छ। जस्तो अक्षरहरूलाई त गन्न सकिन्छ, there are 26 letters in English भन्छौँ नि हामी, इङ्ग्लिस लेटर्सलाई त काउन्ट गर्न सकिन्छ। म्युटमा बस्नुहोस् है, आवश्यकता अनुसार मात्रै अनम्युट गर्नु होला। How many अब letters, LETTERS letters, how many letters are there in English. हेर्नुहोस् है, अघि हामीले जसरी how many members are there in your family है, लेखनाथ सरले भन्नुभएको छ कतिपय वर्डको मिनिङ नै थाहा छैन, how can we use English, how can we understand English, या यो चाहिँ प्रब्लम छ। So we must, first of all we must have good vocabulary power, yeah we should understand vocabulary items. How many, यहाँ लेटर्स अक्षरहरूलाई गन्न सकिने भएकोले यहाँ how many लगाउने हो। कति अक्षरहरू, how many letters. कति केटाहरू, how many boys है। कति सदस्यहरू, how many members, कति सदस्यहरू। So in this way how many is used to ask questions in English. Not only how many, we can use how much also when there is uncountable noun. How much water, कति पानी। How much milk, कति दुध है। How much omelette, कति omelette. How much tea, how much coffee. यस्तोमा हामीले how much प्रयोग गर्नुपर्छ, कति भन्दा। So how many letters are there in English, इङ्ग्लिसमा कति अक्षरहरू छन् भन्दा हामीले how many letters are there in English, there are, THERE, there, there भनेको त्यहाँ भन्ने पनि हुन्छ है। There are 26 letters in English. अघि हामीले there are 5 members in my family भने जस्तै हो। There are 6 members in my family भने जस्तै हो। There are 26 भन्नुहोस् है। एल फर ल हुन्छ, एलई ले, टी फर ट है, LETTERS letters, IN in, I for E, N for न, E for E, N for ङ, G for ग, L for ल, I for E, SS for स भएर ENGLISH English word बनेको छ। So first of all we should be able how these letters are pronounced when they are used in words. जब अक्षरहरूलाई शब्दमा प्रयोग गरिन्छ, जब लेटर्सलाई लेटर्स मिलेर वर्ड बन्छ, then how those letters are pronounced. This is the most important thing to speak English, either to speak or to read English. ल के भयो, how many letters are there in English? There are 26 letters in English. हामी यही सोमबार यही 2083 वैशाख 7 गते डे 1 सुरु गर्छौँ र त्यहाँ पनि हामीले सुरुदेखि नै यी कुराहरू अध्ययन गर्छौँ। डे 1 अहिले हामी एडमिसन पिरियडमा छौँ। हिजो मात्रै करिब 9-10 जनाले एडमिसन गर्नुभएको छ, अब आज पनि त्यस्तै क्रममा हुनुहुन्छ। सोमबार वैशाख 7 गते हामी डे 1 सुरु गर्छौँ। त्यहाँदेखि हामी यो सबै पुनः हामी what is a letter है, what is a word, what is a phrase, what is a clause, what is a sentence, what are the types of sentence, त्यो सबै कुराहरू त्यहाँ आउँछ। अब आज हामीले यिनै कुराहरू पढ्नको लागि, जस्तो इङ्ग्लिसमा यिनै कुराहरू पढ्नको लागि, जस्तो हामी भन्छौँ केही वर्डहरू, जस्तो सिएपी के हुन्छ ल, सी भन्ने लेटर छ, ए छ, पी छ। अब यो सिएपी भन्ने लेटरलाई हामी क्याप भन्छौँ है, क्याप। यो क्याप किन भनियो ल, क्याप माने टोपी, सपोज BOOK book भन्छौँ हामी ल,
किताब,
किताब है, बुक भनेको किताब। अब यो कसरी भयो त, बुक कसरी हुन गयो भन्दा, जस्तो हामीले सिएपी क्याप कसरी भयो त, सी फर खास क हुन्छ है, सी फर क, ए फर या हुन्छ, ए फर या साउन्ड छ है, ए भनेको या हो भन्ने बुझ्नु पर्यो हामीले पहिले। कुन लेटरको कुन साउन्ड, कुन लेटरसँग कुन साउन्ड छ त। अब यो पी भनेको प हो भन्ने बुझ्नु, र यसपछि यो के भयो, सिएपी अब यो क सुरुमा आयो भने हेर्नुहोस् है, तिनवटा सुन्नुहोस्, एकछिन एकछिन म्युटमा बस्नुहोस् है, डिस्टर्ब भयो,
क्याप भन्छन्।
म्युटमा बस्नुहोस् है, सोधेको बेला मात्रै अनम्युट गर्नुहोस् है। C for क। One thing that we should remember is when this p, t, k sound occur initially in a word, they become f, th, kh. ख्याल गर्नुहोस्, यहाँ सुरुमा क साउन्ड आयो, क मात्रै होइन, पटक भन्ने हुन्छ, पटक, एक पटक, दुई पटक, तिन पटक भन्छौँ नि हामी नेपालीमा, चार पटक, ए ऊ कति पटक आयो? चार पटक। ए, काठमाडौँ तिमी कति पटक गयौ? म दुई पटक गएको छु। जस्तो पटक भन्ने छ, यो प भन्ने यदि सुरुमा आयो भने यो फ हुन्छ, फर्सी फ भन्ने सम्झिनु होला। इङ्ग्लिसमा फ, फ यो साउन्ड छ, फ छैन, बाइलेबियल छैन। There is no bilabial f in English, but in aspiration there is f, P N pen. यसरी यदि यो प भन्ने साउन्ड सुरुमा आयो भने फ हुन्छ, नत्र इङ्ग्लिसमा फ sound, there is no f sound in English. जस्तो FOX fox, FINGER finger, FAT fat. There is labiodental f in English. इङ्ग्लिसमा लेबियोडेन्टल फ छ, not bilabial फ, फ। सो बाइलेबियल फ कुन बेला हुन्छ? जब यो फ साउन्ड सुरुमा आउँछ। ट, अब ठ, ट चाहिँ ठ हुन्छ भने क ख हुन्छ सुरुमा आयो भने है, सुरुमा आउँदाखेरि। सो सिएपी अब क्याप नभएर के हुन्छ, यो क चाहिँ सुरुमा आएको कारणले गर्दा है, वर्डको सुरुमा आयो नि त, क साउन्ड छ, या छ, प, तिनवटा साउन्ड छ यहाँ है। यो लेटर सिएपी भन्ने वर्डमा how many sounds are here? C for क, ए भनेको या साउन्ड छ, पी भनेको प साउन्ड छ। अब हामीले यो क भनेको त आधा क हो, अब यो क सुरुमा आएको कारणले गर्दा यो खमा जान्छ र यो सिएपी ख्याप हुन जान्छ। ख्याप भनेको अनि टोपी, जस्तो this is my cap, जस्तो this is my cap, यो मेरो क्याप हो, this is my cap, यो सिएपी या not cap, ख्याप। फेरि पनि भने यसलाई भन्छ एस्पिरेसन। If पटक are पटक, when the word starts with either p, either t or either k sound, it becomes f, th, kh. This rule is called aspiration in English. A S P I R A T I O N, aspiration rule भन्छ इङ्ग्लिसमा यसलाई। यसलाई भन्छ aspiration rule. When pataka sounds come at first, when they are used initially in a word, जब वर्डको सुरुमा अथवा at first, when they occur at first, जब यिनीहरू सुरुमा आउँछ, they becomes aspirated or they get aspiration. Yeah, such sounds are aspirated, which is called aspiration rule in English. अब CAP ख्याप भयो। त्यसै गरेर त्यस्तो अर्कोमा जाउँ हामी, BOOK book भन्छौँ हामी। हेर्नुहोस्, अब यो BOOK book कसरी भयो त भन्दा यसमा हामी निश्चित छौँ बी फर ब हुन्छ। पहिले हामी यो थाहा पाउनु पर्यो, बीबाट ब हुन्छ। नेपाली भाषा जस्तो छैन English. It's not like Nepali language. English is not like Nepali language. Nepali language क लेख्यो क नै हुन्छ, ल लेख्यो ल नै हुन्छ, म लेख्यो म नै हुन्छ। तर इङ्ग्लिसमा बी लेख्यो भने त्यो ब हुन्छ, ओ ओ आयो भने यो उ साउन्ड हुन्छ, केबाट के हुन्छ? क साउन्ड हुन्छ। त्यसरी ब उ क। अब यो ब र उ, ब प्लस उ यसरी जान्छ, हेर्नुहोस् है, बु भएर जान्छ। यसरी अरसो दीर्घ छोडौँ, यस यो उ तल उकारको मात्रा भएर जान्छ, अनि त्यसपछि क क नै रहन्छ। यसरी बिओओके बुक, ब साउन्ड, उ साउन्ड, क साउन्ड, यसरी बिओओके बुक भनेको किताब हुन जान्छ। थोरै हामी एस्पिरेसन रुलमा प्र्याक्टिस गरौँ न अब। Please let's practice on aspiration rule. पटक फटक हुन्छ भनेको के हो? जस्तो हामीले विदेशीहरू बोल्दाखेरि हामी बुझ्न गाह्रो हुन्छ। मैले त इङ्ग्लिस प्रोनाउन्सिएसन हामी कतिपयले हाम्रो टिचरहरूमा पनि ब्लेम चार्ज, ए फलानु टिचरको त प्रोनाउन्सिएसन राम्रो छैन, ग्रामर त राम्रो छ, प्रोनाउन्सिएसन राम्रो छैन होला। प्रोनाउन्सिएसन अब अहिलेको जस्तो युगमा हामीले गुगल लगायत युट्युब अन्य धेरै माध्यमबाट हामीले प्रोनाउन्सिएसनलाई हामीले सुधार गर्न सक्छौँ। It depends on our practice. हाम्रो पालामा अक्सफोर्ड डिक्सनेरीमा हुन्थ्यो अलिअलि प्रोनाउन्सिएसन, नत्र खासै इङ्ग्लिस विदेशी बोलेको त सुन्ने चान्सै हुन्थेन। सरले जे पढाउनु भयो त्यही अभ्यास भयो। अहिले त्यो त्याग्न गाह्रो छ। जुम्लाको मान्छे काठमाडौँ गयो भने जुम्ली भाषा त्याग्न सक्दैन नि। हाम्रो पश्चिमको लवज, यता पश्चिमको लवज र पूर्वको लवज, मान्छे पश्चिमको मान्छे पूर्व गयो भने पनि त्यही रहिरहन्छ नि। जाजरकोटको मान्छे सुर्खेत आएपछि उहाँलाई एकदमै गाह्रो हुन्छ, सुर्खेतकै भाषा बोल्न गाह्रो हुनसक्छ नि। मतलब त्यसले हामीलाई सताइरहेको छ। तर अब अहिलेको हजुरहरू न्यू लर्नर्सको लागि एउटा अपर्च्युनिटी हो, प्रोनाउन्सिएसन सुधार्ने अवसर। हजुरले गुगलमा एउटा डिक्सनेरीमा, गुगलमा डिक्सनेरीमा गएर वर्ड टाइप गर्ने बित्तिकै you can hear, you can listen the pronunciation, correct pronunciation, you can practice correct pronunciation. त्यस कारणले अब अहिलेको नयाँ लर्नर्सको लागि यो एउटा अवसर हो। पहिले हाम्रो पालामा हामीले पढ्दाखेरि त्यस्तो थिएन, डिक्सनेरीमा लेखेको हुन्थ्यो, सिओडब्लु काउ लेखेको हुन्थ्यो, हामीले काउ पढ्यौँ। खासमा त सिओडब्लु खाउ रहेछ नि त। अब सिआर कार लेखेको हुन्छ, सिआर कार। अब हामीले सिआर कार भने कार भनेर पढेर आयौँ है। त्यो बेला कुनै प्रोनाउन्सिएसन गुगल थिएन, अर्को थिएन, सिरानीमा डिक्सनेरी राखेर इङ्ग्लिस सिकिन्थ्यो। तर लेखेको मिनिङहरू कण्ठ गरेर लट्ठी खाएर इङ्ग्लिस सिकेको हो। इभन डिग्री गर्दासम्म हामीले यो प्रोनाउन्सिएसन भनेको के हो, एक्ज्याक्ट प्रोनाउन्सिएसन विदेशीले बोलेको त सुन्नै पाएनौँ। So it is difficult to improve for us. हाम्रो लागि यो अलिकति चुनौतीपूर्ण छ, but we are trying to improve, yeah, we are trying to change our pronunciation skill, we are trying to improve our pronunciation skill. हामीले प्रयास चाहिँ गरिरहेको छौँ। सो वास्तवमा यो सिआर कार नभएर के रहेछ? खार, खार। अहिले त अब सुन्दै जाँदा गुगलमा सिआर टाइप गर्ने बित्तिकै मोबाइलमा सुन्यो भने त त्यहाँ कार त भन्दैन, सिआर कार भनेको हामीले अहिले पनि कार आइहाल्छ, तर कार हुन्न भन्ने थाहा हुँदाहुँदै पनि आइहाल्छ। के रहेछ? सिआर खार, खार, खार। अब यो के कसरी थाहा भयो त यो खार हुन्छ भन्ने कुरा भन्दा एसपिरेसन रुल। एसपिरेसन रुलमा सी फर क हुन्छ, जस्तो सिआर, हामीले सिआर वर्डमा लेख्यौँ, सिएआर, यो तिनवटा लेटर मिलेर एउटा वर्ड बन्यो। सी फर क, A for R, R for र, हुन्छ। अब यो क प्लस आ, क प्लस आ का, ख प्लस आ खा, ग प्लस आ गा, यो त हामीलाई थाहा छ नि, ग आकार गा, घ आकार घा, ङ आकार ङा। अहिले पनि हामी नर्सरीको बच्चाहरूलाई, हाम्रो बालबच्चाहरूलाई पढाउँछौँ नि स्कुलहरूमा, क आकार का भन्ने पढाउँछौँ नि, हो यही हो। क आकार का भयो, र भयो मानौ, र का र र साउन्ड छ। तर अब यो के भइदिन्छ, उच्चारणमा जाँदाखेरि यो का, क साउन्ड सुरुमा आयो भने त के हुन्छ भनेको छ यहाँ एसपिरेसन रुलले ख गर भन्छ। सो हामीले कारलाई अब के भन्नुपर्छ? खा। र त अलिकति जिब्रोलाई स्क्रल गर्ने मात्रै हो, माथि टच गर्ने होइन। हाम्रो जस्तो ट्रिल र भन्छ नि, र यस्तो हुँदैन इङ्ग्लिसमा। र, र, खा, खा, खार, खा, सिआर खार भयो। त्यसरी यदि क साउन्ड सुरुमा आयो भने ख हुँदो रहेछ। जस्तो प साउन्ड सुरुमा आयो भने ख हुन्छ एसपिरेसन रुल अनुसार। जस्तो हामीले पी फर पिइएन भन्ने छ ल, पिइएन हेर्नुहोस् है, पी फर के हुन्छ? प हुन्छ, हामीलाई थाहा छ। ई फर के हुन्छ? ए हुन्छ। एन फर न, प प्लस ए प्लस न। Here are three sounds here. अब हामीले यो प र ए भनेको खास यो प अब यहाँ माथि छ, यो ए माथि चढिहाल्छ, यसलाई भन्छ प एकार पे भन्छ कि, क एकार के, ख एकार खे, ग एकार गे, घ एकार घे, ङ एकार ङे, च एकार चे, त र ए मिलेर चे भन्छ, छ र ए मिलेर छे भन्छ, त्यसै गरी प र ए मिलेर यो पे भन्छ र यो न झन्। अब पिएन हुनुपर्ने पेन हो। अब यो पेन भन्ने word how is it yeah pronounce, यसलाई कसरी उच्चारण गर्ने त भन्ने विषयमा here are it's one Phonemics yeah it has own sound. यो प्रत्येक लेटर्सको आफ्नै साउन्ड छ। पी फर प, ए फर ए, एन फर न हुन्छ। अब हामीले या ब क र एफ ग इ ज क ल म न ओ प क र स ट यु भ व एक्स ए ज ABCD F G H I J K L M N O P भनेर होइन, या ब क र एफ ग इ ज क ल म न ओ प क र स ट यु भ ए एक्स ज, योबाट पढ्नु पर्यो। त्यसपछि इङ्ग्लिस उच्चारण गर्न सजिलो हुन्छ है। पी फर प भनेर पढ्नु पर्यो, E for A, N for न। अब पेनलाई हामीले के भन्न सक्छौँ? प। प कहाँ जाने? पलाई हामीले एक्सप्रेसन रुल अनुसार सुरुमा आयो भने प साउन्ड के हुन्छ? फमा जान्छ हो। अब हामीले यसलाई पेन नभनेर फेन भन्नु पर्यो। फेन भनेको कलम है। पेन नभनिकन हामीले फेन, फेन। अर्को फेरि एफएएन फ्यान, यो फरक हो नि फेरि, यो फेरि लेबियोडेन्टल। फ्यान भनेको पङ्खा भन्दाखेरि यो फ भन्दा फ्यान, फ्यान, माथिल्लो दाँतले तल्लो ओठलाई छोएर भन्नु पर्यो फ्यान। यो फ फरक हो। It is quite different because it is aspirated फ है। यो भनेको एस्पिरेटेड फ हो। यसमा हामीले पिएन फेन, फेन दुईटा ओठ जोडेर भन्नुपर्छ। फेन यसमा चाहिँ माथिल्लो दाँतले तल्लो ओठलाई टच गरेर भन्नुपर्छ। FAN fan, FRIEND friend, VULTURE vulture. यो फ र भ अर्थात् एफ र भ भनेको यो फ र यो भ भनेको यसलाई हामीले इङ्ग्लिसमा लेबियोडेन्टल साउन्ड्स भन्छौँ। एफबाट सुरु हुने word FOX fox, VAN van, VAN van भन्छौँ हामीले। सो यो फ र भ भनेको यो लेबियोडेन्टल दुईटा मात्रै साउन्ड छ इङ्ग्लिसमा। माथिल्लो दाँतले तल्लो ओठलाई टच गरेर उच्चारण गरिने साउन्ड भनेको फ भ, यो फरक हो। यो एफ फ भ भन्ने फरक हो। तर यो जो पीबाट सुरु भएको अक्षर जो सुरुमा आउँछ पी, पिएन पेन नभएर अब यो के हुन्छ? फेन भनेको यो अर्को फ हो। यसलाई हामी एस्पिरेसन रुल अर्थात् एस्पिरेटेड साउन्ड भन्छौँ। एस्पिरेटेड साउन्ड हुन्छ है त। पिएन पेन नभएर फेन यसरी हुन्छ। अर्को अब टीबाट सामान्य जस्तो टिएन टेनमै भनौँ न, टाइगर टेन, जस्तो टिएन अब के हुन्छ होला? टी फर ट, ई फर ए, एन न, होइन?
ट,
अब ट र ए मिलेर के भन्छ? टे भन्छ नि हो। ट, टी फर ट, ई फर ए, टेन। अब एन फर न, टिएन टेन। अब यो के हुन्छ? टेन नभएर टेन हुन्छ है। टेन नभएर के भयो? टेन। किनभने यो ट साउन्ड पनि सुरुमा आउने बित्तिकै वर्डको सुरुमा आयो भने, यदि टीबाट कुनै वर्ड सुरु हुन्छ भने त्यो टी फर ट नभएर के हुँदो रहेछ? ठमा जाँदो रहेछ। यसलाई भन्छ एस्पिरेसन रुल। जस्तो TIGER tiger, TN ten. त्यसैले विदेशीहरूले हामीले टेन भन्छौँ, उनीहरूले टेन भन्छ। त्यसकारण यो नबुझ्ने। हामी टाइगर भन्छौँ, टाइगर टाइगर भन्छौँ, लेख्दा पनि टाइगर टाइगर टप भने आउँछ। खासमा त्यो टाइगर हो त, नेपालीमा नेपाली शब्दमा टाइगर होला, इङ्ग्लिसमा त त्यो टाइगर टाइगर र पनि पुरा उच्चारण हुँदैन, टाइगर टाइगर टाइगर। अब बाघलाई हामीले टाइगर भन्नु पऱ्यो क्या, यो र त अलिअलि त्यसलाई ब्राकेटमा राखिदिए हुन्छ। टाइगर टाइगर। यो टाइगर किन भने त तिनीहरूले भन्दा यदि टीबाट कुनै वर्ड सुरु भयो भने त्यो ट नभएर ठ हुन्छ, यसलाई एस्पिरेसन रुल भन्छ। यो हामीले बुझ्न पर्यो। अर्को के पनि हुनसक्छ। अब यो क साउन्ड कुन कुनबाट आउँछ ल भन्नुहोस् ल। यो क साउन्ड कुन कुनबाट आउँछ? जब कुनै वर्ड केबाट सुरु हुन्छ क हुन्छ, जब कुनै वर्ड सीबाट सुरु हुन्छ क हुन्छ, कुनै वर्ड क्यूबाट सुरु भयो भने क हुन्छ। जस्तो KILL kill, CAT cat हो, QUEN queen. जस्तो क्लोरिन भन्छ नि सिएच, जस्तो स्टोमेक भन्छ नि STOMACH stomach, CH पनि क हुन सक्छ। हो, यो क साउन्ड यदि वर्डको सुरुमा आउँछ भने यो के हुन्छ? ख हुन्छ। यसलाई पनि एस्पिरेसन रुल भनिन्छ। क भन्ने साउन्ड केबाट सुरु भएको वर्डमा KIT kite भन्नु पर्यो, CAT cat, QUEN queen, CHRONOLOGY chronology. Chronology भन्छ नि ऐतिहासिक क्रमलाई, क्रोनोलोजिकल अर्डर भन्छ नि ऐतिहासिक क्रम।
हो, यस्तो क्रोनोलोजी, CHRONOLOGY, chronology, सिएचबाट पनि क हुनसक्छ यस्तो अवस्थामा ख। जस्तो फर इक्जाम्पल KITE, ल के फर के हुन्छ? क, I for I, T for ट। अब हामीलाई लाग्ला ई खै त भन्नु होला, ई चाहिँ साइलेन्ट, लेख्दाखेरि आउँछ बोल्दाखेरि आउँदैन। सो के फर क, I for I, T for ट। अब के भयो? KIT। अब सुरुमा क आएकोले अब क र आई मिलेर के भन्छ? खास काइट हुन्छ, यो हुनुपर्ने यस्तो क र आई, खाइ, टी फर ट। अब यो क चाहिँ खमा जान्छ, खाइट, खाइट भनेको चङ्गा। सो यदि क साउन्ड सुरुमा आयो भने यो के हुँदो रहेछ? खमा जाँदो रहेछ। KIT खाइट चङ्गा, CAT CAT जस्तो हामी भन्छौँ नि। अब CAT लेख्नु पर्यो, CAT। ल सी फर के हुन्छ खास? क हुन्छ, ए फर या हुन्छ, टी फर ट हुन्छ। अब यो क र या मिलेर के भन्छ? क्या भन्छ। ट त ट नै रह्यो, क र यालाई एकै ठाउँमा जोड्नु पर्यो हामीले, कन्सोनेन्ट र भवललाई जोड्नुपर्छ। क्या भयो? अब यो क के हुन्छ? एसपिरेसनमा जाँदा खमा जान्छ, ख्याट, ख्याट भनेको बिरालो। यसरी हामीले आज एसपिरेसन रुल भनेको के हो इङ्ग्लिसमा, स्पिकिङमा एकदमै काम लाग्ने रुल। पटक sound are aspirated. When पटक sounds occur at the beginning of a word, then they are pronounced as kha, tha, kha, which is called aspiration rule in English. हामीसँग समय एकदम लेस छ। अब यसमा हामी या, ब, क, ड, ए, फ, ग, ह भन्ने पनि छ। प्रत्येक अक्षरको उच्चारण के हुन्छ, जस्तो ABCD जेडसम्मका अक्षरहरू शब्दमा जाँदा तिनीहरूको उच्चारण के हुन्छ भन्ने विषयमा हामीले अल्फाबेट भन्ने च्याप्टर छ, हाम्रो लेटर भन्ने च्याप्टर छ, जसमा हामीले या, ब, क, ड, ए, फ, ग, ह, ए फर या हुन्छ, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, अनि एस फर ह, I for E, J for ज, के फर क, एल फर ल भन्ने पनि छ, त्यो पनि पढ्छौँ। त्यसरी हामीले नेपालीमा के क, के एच ख, जी ग, जी एच घ, त्यसरी क का के की कुकु के कै कसरी बनाउने, त्यसले पनि हामीलाई इङ्ग्लिसमा वर्डलाई पढ्न, इङ्ग्लिस पढ्नलाई सहयोग पुर्याउँछ। त्यति मात्र नभइकन हामीसँग प्रोनाउन्सिएसन रुल भन्ने छ। ए को मात्रै कतिवटा साउन्ड छ त, अनि ए फर या मात्रै हुन्छ त सधैँ, त्यसो पनि होइन। अनि ए को साउन्ड के के हुनसक्छ, त्यसै गरेर स्वाभाविक उच्चारण हुने अक्षरहरू के के हुन्, जस्तो ए भनेको या मात्रै हुँदैन, त्यसको धेरै साउन्डहरू छ, बरु बीको ब मात्रै हुन्छ, अरू हुँदैन। यस्तो स्वाभाविक र अस्वाभाविक उच्चारण हुने अक्षरहरू के के हुन् भनेर हामीले त्यसलाई छुट्याएर 26वटा अक्षरहरूलाई स्वाभाविक उच्चारण हुनेलाई एकातर्फ राख्छौँ, अस्वाभाविक उच्चारण हुने दुई वा दुईभन्दा बढी साउन्ड आउने, होइन शब्दमा जाँदाखेरि दुई वा दुईभन्दा बढी उच्चारण आउने अक्षरहरू के के हुन् भनेर स्वाभाविक उच्चारण हुने अक्षरहरू, अस्वाभाविक उच्चारण हुने अक्षरहरू भनेर त्यसरी हामीले अक्षरहरूको अध्ययन गर्छौँ। त्यसै गरी अक्षरहरूलाई हामीले यहाँ क्यापिटल र स्मल लेटर्स भनेर अध्ययन गर्छौँ। भावल साउन्ड्स आउने अक्षरहरू, कन्सोनेन्ट साउन्ड्स आउने अक्षरहरू भनेर भावल र कन्सोनेन्ट भनेर अध्ययन गर्छौँ। त्यसै गरेर हामीले जिराफ लेटर्स भनेको के हो है, त्यसरी टर्टल लेटर्स र मङ्की टेल्स भन्ने पनि छ। हामीले फोर लाइनमा जो लेख्ने सिक्ने गरेका थियौँ, फोर लाइनमा कुन कुन अक्षरहरूलाई माथि लेख्ने जसलाई अप्पर लेटर्स भनिन्छ, कुन अक्षरहरूलाई बिचैमा लेख्ने मिडल लेटर्स, कुन अक्षरलाई तल ल्याउने डाउन लेटर्स जसलाई हामी जिराफ लेटर्स, टर्टल लेटर्स र मङ्की टेल्स पनि भन्ने गर्छौँ। ती अक्षरहरूलाई हामीले कसरी लेख्ने, फोर लाइनमा मात्रै होइन टु लाइनमा अथवा खालि व्हाइट पेपर A4 साइजको पेपरमा लेख्दा पनि अङ्ग्रेजी अक्षरलाई कुन कुनलाई माथि लेख्ने, कुनलाई बिचमा लेख्ने, कुनलाई तल लेख्ने, नेपाली अक्षर लेखे जस्तो समान त्यस्तो नियम छैन, त्यो पनि हामी प्र्याक्टिस गर्छौँ। र कस्तो अवस्थामा क्यापिटल लेटर्स, कस्तो अवस्थामा स्मल लेटर्स प्रयोग गर्ने, पङ्क्चुएसन रुल्स भन्ने छ, त्यो कुराहरू पनि हामीले अल्फाबेट र लेटर्समा नै अध्ययन गर्छौँ। त्यसपछि हामी स्पेलिङ रुल्स हुँदै पार्ट्स अफ स्पिचमा जाने हो। हामीले टेन्स, भोइस, न्यारेसन अलिक पछि नै पढ्छौँ। त्यसैले यो 100 दिनको क्लासमा यी विषयवस्तुहरूमा हामी थप छलफल गरौँला। हामीले डे 1 सोमबारबाट सुरु गर्छौँ। अब हामी सन्डेमा हामी थप यिनै विषयमा छलफल गरौँला र Any questions? हजुरहरूको केही क्वेसन्स छ भने you can ask, हजुरहरूले सोध्न सक्नुहुन्छ। अब हामी होमवर्कमा जान्छौँ। साथसाथै हाम्रो होमवर्कमा क्वेसन एन्सर हुन्छ सधैँ जसो। हजुरहरूले गर्नुभएको छ धेरैले। You have done your homework very well.
यो वर्ड मिनिङ पढ्ने किताब पाउँदैन सर? कुन किताब पाइन्छ पढ्नलाई?
ए, वर्ड मिनिङ हजुरले पढि नसक्ने आउँछ सर पिडिएफमा।
अब यो नपढेसम्म त नजानिने भयो नि त, यो भनेको के हो भनेर बुझ्नु पऱ्यो नि त सबभन्दा।
Noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, ती च्याप्टरहरूमा हजुर पढ्दा पढ्दा यो हैरान हुनुहुन्छ पछि। वर्ड मिनिङ छुट्टै पढ्नै पर्दैन। हाम्रो पिडिएफ आउँछ sir, noun, pronoun, adjective, verb, adverb, प्रिपोजिसनमा नाउनमा मात्रै तपाईँले लगभग दुई तिन सयका 200-300 वर्ड, भर्ब मात्रै 700वटा मिनिङ छ सर। अहिलेदेखि पढ्नुहुन्छ नि, म हजुरहरूलाई भर्बको लिस्ट नै हालिदिउँला। 700वटा भर्ब छ, त्यो 700वटा मिनिङ पढ्नुभयो भने त्यो भर्बभरि आइहाल्छ। अनि यो सब्जेक्ट अब्जेक्टको रूपमा नाउन प्रोनाउन पढ्यो भने सब्जेक्ट भइहाल्छ। सब्जेक्ट भनेको त I, we, you, he, she, it, they, यिनै पढ्यो भइहाल्छ। अब्जेक्टमा के के आउँछ? अब्जेक्टमा सामान्य यस्ता यस्ता वर्ड आउँछन् भनेर अब्जेक्ट पढ्ने हो। त्यसपछि भर्बमा के के आउँछ त्यो लेख्ने। यो रोशनले धेरै डिस्टर्ब गर्न थाल्यो बाबुले, यो पुरै केरमेट गर्ने है, यसो नगरौँ है, रिमुभ गर्नुपर्छ नत्र फेरि
होइन सर, नानीहरूले यहाँ चलाइरहेछन्।
यहाँ छुन दिनु
यसलाई भिडियो अफ गर त हौ।
त्यो नगराउनु होइन, यहाँ केरमेट गर्ने यस्तो गर्नु भने भिडियोमा डिस्टर्ब आउँछ, यस्तो गर्नु हुँदैन है। ल ओके, अब हाम्रो मिनिङ आउँछ सर, चिन्ता नगर्नुहोस्। हामी भर्खरै क्लास अब डे वान सुरु गर्छौँ, अहिले त हामी सामान्य छलफलमै छौँ। धेरै छ सिक्न, 100 दिनमा यहाँ हम्मे हम्मे हुन्छ यो कोर्स सक्न। अब यस्तो हामी अब 30 दिन, 40 दिनमा, 50 दिनमा, 2 महिनामा सिकिहालिन्छ कि इङ्ग्लिस भन्छौँ, अलिकति टाइम लाग्छ सर।
मैले यो जुमबाट यो एड गर्ने यो आइडी हाल्नै जान्दिनँ क्या मैले यसमा मोबाइलमा, या त यो एन्ड्रोइड मोबाइलमा नभएको पो हो कि?
के को सर?
एन्ड्रोइड मोबाइलमा यो जुम जो एड भएन कि हजुरले पठाएको आइडी चाहिँ हाल्न सकेन।
हजुरले जुम डाउनलोड गर्नुभएको छ कि छैन? एप जुम डाउनलोड गर्नु होला प्ले स्टोरबाट।
ब्राउजरबाट जुम डाउनलोड गर्नुपर्छ।
हजुर, जुम छैन जस्तो लाग्छ हजुर, प्ले स्टोरमा गएर जुम वर्क प्लेस डाउनलोड गर्नु होला। ल हजुरहरूले लेख्नुभएको ठिक छ, अब यो धेरै छलफल गर्नु परेन। ल होमवर्कको लागि धेरै धेरै धन्यवाद। कपीमा लेख्नुभएको छ, कतिपय त ल फेरि कपी पेस्ट पनि गर्नुभएको छ। ओम गौतम लगायतले प्रेमिका शाही कपीमा लेखेर पठाउनु भएको राम्रो। लेखनाथ भट्टराई, साङ्गे शेर्पा। ल सर, र यसलाई चेक गरौँ। हजुरहरूले एकदम प्र्याक्टिस गर्नुभएको छ, एकदम राम्रो छ। यसरी सधैँ गर्नु होला होमवर्क। होमवर्क भनेको हजुरहरूको लागि एकदमै लाभदायक छ। होमवर्क अनिवार्य गर्नुहोला। कतिपय कुरा कहिलेकाहीँ अस्पष्ट भयो भने मलाई पर्सनली मेसेज पनि गर्नुहोला। नातिएर बिस्तारै जाउँला, 100 दिन, 100 दिनमा सकभर कम्प्लिट भइहाल्छ, नत्र 8-10 दिन प्लस गर्नुपर्ने पनि हुनसक्छ, 5 महिना पनि जान सक्छ। त्यही भएर केही चिन्ता नमान्नु होला। अब फी पे गरेर आइसक्नु भएको छ, फेरि पे गर्नु पर्दैन। मजासँग पढौँ, सिकौँ। हजुरहरूले सिक्न पर्यो, मुख्य कुरा उद्देश्य यस्तै हो। यहाँनिर अब हामीले सिक्न पर्यो। ल, what is your name? हेर्नुहोस् त कति सजिलो। My name is भन्नु पर्यो होइन र? My name is भनेर आफ्नो नेम लेख्नु पर्यो। यो पनि परिचयमा काम लाग्छ। How old are you? HOW, how, OLD, old. अब यो कतिपय हजुरहरूलाई अब यहाँनिर अप्ठ्यारो लाग्न सक्छ, यो एच भनेको के हो थाहै छैन मलाई त, होइन? ओ भने के हो, डब्लु भने के हो, यो कसरी हाउ भयो, यो पनि हामी पढ्छौँ है। एच भनेको ह हुन्छ, ओबाट आउ साउन्ड र डब्लुबाट ओ साउन्ड भएर हाउ भएको। OLD old, O for O, L for ल, डी फर ड हुन्छ। How old. A for आ, ARE are, YOU you, how old are you. यस्तो अवस्थामा हामीले के भन्ने? I am dot dot years old भन्नु पर्यो।
Old.
यसरी भन्नु पर्यो। ल लेख्नुहोस् सर, त्यो पढ्नुहोस् हजुरले। ल number 3।
Are you married or not?
हो, यही नै हो सर। अब यहाँबाट
Yes, I am. Yes, I am married.
हो, are you भनेको के हो? आर भनेको के हो? हुनुहुन्छ भने हो, हुनुहुन्छ। यु भने के?
तपाईँ।
तपाईँ हजुर।
तपाईँको विवाह भएको हो, हजुरको बिहा भएको हो भन्ने सोध्या हो।
त्यो सुनेको ठिक छ, त्यो पनि त्यही नै हो। तर म्यारिड भनेको यहाँ लेखिदिएको छ, यसलाई भन्नुभयो हुन्छ। म्यारिड भनेको के रहेछ?
विवाहित।
विवाहित हो। Are you married, तपाईँ विवाहित हुनुहुन्छ। अर not भनेको के हुनुहुन्न भनेको।
के हुनुहुन्न?
के हुनुहुन्न। हेर्नुहोस्, are you भनेको तपाईँ हुनुहुन्छ अथवा हजुर हुनुहुन्छ, म्यारिड भनेको विवाहित। अब हामीले के भन्न सक्छौँ? यदि विवाहित हो भने हामीले I am married, है। यदि विवाहित भएपछि, नभएपछि के भन्ने? I am not married.
I am not married.
I A M M हुन्छ, A for A, M for म, न एनओटी।
Not.
अब हामीलाई यही पनि भन्न आएन भने यहाँभित्रको कुरा हामीलाई थाहा छैन भन्ने बुझ्नुपर्छ हामीले। जस्तो मलाई यो इङ्ग्लिस पढ्न किन आएन भनेपछि मलाई के थाहा छैन त? आईबाट I sound भन्ने थाहा छैन। ए भनेको हो, म भनेको म हो, एम भनेको म हो भन्ने मलाई थाहा छैन। अनि यानबाट न साउन्ड हुन्छ, यान हो न हुन्छ, टी फर ट हुन्छ भन्ने कुरा थाहा भएन भने अब यो पढ्न आउन्न हामीलाई। हो, मेरो कमजोरी कहाँनिर हो, मैले इङ्ग्लिस पढ्न नजान्नुको कारण के हो, यो बुझ्नु पर्यो हामीले। पहिला मैले इङ्ग्लिस सिकेपछि मैले इङ्ग्लिस पढ्न सक्छु, अनि पढ्न जानेपछि त शब्द सिकिन्छ, शब्द सिकेपछि त्यही सिकेको शब्दलाई प्रयोग गर्ने हो, अनि पो इङ्ग्लिस बोल्ने होला त, होइन र?
हजुर। हजुर।
त्यस कारण हामीले पहिला हो यही हो जेरो लेभल भन्छौँ नि हामी। What is zero level? Zero level भनेकै यही हो। एम फर म हुन्छ भन्ने थाहा पाउनुभयो भने हजुर जेरो लेभलबाट माथि आउनुभयो। ए फर या हुन्छ भन्ने हजुरले बुझ्नुभयो भने अब हजुरले जेरो लेभल क्रस गर्नुभयो। Are for र हुन्छ भन्ने बुझ्नुहोस्, I for ई हुन्छ, अब डी फर ड हुन्छ। यो एमएआरआरआइइडी म्यारिड भन्न जान्नुभयो भने हजुरले जेरो लेभल क्रस गर्नुभयो कि नै। एबिसिडी नै आउन्न भने त पहिला एबिसिडी पढ्नु पर्यो, ABCDEFGH। अब एबिसिडी जानेर मात्रै भएन, ए फर या हुन्छ भन्ने पनि जान्नु पर्यो, एम फर म हुन्छ भन्ने पनि जान्नु पर्यो जेरो लेभल क्रस गर्नलाई। एम फर म, या फर या, आरआरआइइडी रिड हुन्छ। I am not married. ल अर्को के छ सर? ल लेख्न सर, WHAT के हुन्छ होला?
What do you do?
हो, यो कसरी बन्यो त? ल WHA वा भयो, टी फर ट, यो टी यहाँ आएर मात्रै ट भएको होइन,
के गर्नु? हजुर।
यो टी जुनसुकै वर्डमा जाँदा पनि ट हुन्छ। टिएबिएलई टेबल, टिआइजिआर टाइगर, यो टी जहाँ जहाँ जाँदा पनि ट हो। जस्तो डी फर के हुन्छ? ड हुन्छ भन्ने बुझ्नुहोस् पहिला। हामीलाई कस्तो छ भने DO do भन्ने जान्ने, त्यहाँबाट यहाँबाट फेरि अर्को डिआई होइन, डिआइएनएनइआरमा डी भनेको के हो थाहा छैन। तपाईँ पोखरामा भए पनि, म पोखरामा भए पनि श्यामोली हो, सुर्खेतमा भए पनि श्यामोली, काठमाडौँ गए पनि श्यामोली नै हो नि त। म त जहाँ गए पनि मेरो नाम त उही रहन्छ। हो, त्यस्तै यो डी जहाँ गए पनि ड नै हुन्छ।
जस्तै यहाँ अहिले हजुरले रातो लेख्नुभयो DINNER, यसलाई कसरी उचार्यो भने यो कुरो बुझ्नु पर्यो।
हो, यो बुझ्नु पर्यो। हो, डी फर ड हुन्छ, I for E, an भनेको न हो, ईबाट अ पनि हुन्छ, आरबाट र हुन्छ, एउटा एन साइलेन्ट भयो, डिनर भयो। हो,
अच्छा, यसमा एन साइलेन्ट बस्यो।
एन साइलेन्ट बस्यो, ई अमा गयो, आर र भयो,
डिनर भयो नि सर यो।
डिनर भयो हो नि। डी फर ड, I for E, a र ई मिलेर ड र ई मिलेर डी बन्छ। अघि पनि हामीले बोर्डमा प्र्याक्टिस गरेका थियौँ के वर्ड, डी फर ड, I for E, N silent भयो, एन फर न भयो, ई फर अ भयो, are for र। अब यो आर त जहाँ गए पनि त र हुने हो त, are for rat हुने हो, आरएएम राम हुने हो, आरआइडी राइड हुने हो,
हजुर।
होइन? मैले भने नि अघि, म चाहिँ म भन्ने व्यक्ति, राम भन्ने व्यक्ति पोखरा गए पनि रामै हो, काठमाडौँ गए पनि राम हो, चितवन गए पनि राम हो, त्यो हरि त हुँदैन।
हजुर।
जुनसुकै वर्डमा गए पनि, पल्लो घरमा गए पनि रामै हो, पल्लो घरमा गए पनि राम हो, भान्सामा गए पनि राम नै हो राम भनेको। त्यस्तै यसरी डी फर ड, ओ फर उ हुन्छ, do, YOU you, DO do. तपाईँ के गर्नुहुन्छ भनेपछि हामीले सामान्यतया I am a teacher, I am a student, I am a worker. अब हजुरले आफूलाई के भन्न रुचाउनुहुन्छ? म हाउसवाइफ हो, I am a housewife. म जब होल्डर हो, I am a job holder. म बिजनेस पर्सन हो, I am a business person. म फार्मर हो, I am a farmer. अब के हो हजुरहरू? म विद्यार्थी हो, I am a student. यस्तो भन्नुहोस्। क्वेसन्स प्र्याक्टिस कतिवटा क्वेसन छ? 13वटा हो, सकिन्छ ल, सकिन्छ, धेरै छैन ल, एकछिनमा सक्छौँ ल।
13वटा।
5मा आइसक्यौँ हामी। ल हेर्नुहोस्, WHICH, C र एच मिलेर च हुन्छ, which RELIGION religion भन्छ यसलाई। Are for र, आरई री, एलआई ली, जिआइओएन जन हुन्छ है, जिआइओएन जन, जी फर ज पनि हुन्छ, यो हामी प्रोनाउन्सिएसन रुलमा पढ्छौँ अझै। जन, DO do, YOU you, BULONG belong to. तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ?
हिन्दू।
युलाई आईमा लिने, I belong टूमा लिनु पर्यो।
I belong to
I belong to the पनि भन्नु पर्छ, the
Hindu.
RELIGION। अब हामी यहाँ हिन्दू मात्र त छैनौँ होला, जे होस् अब हामी धेरै जसो हिन्दू हौँला। हिन्दूले हिन्दू लेखौँ, इस्लामले इस्लाम, किराँतले किराँत लेख्नु होला, बुद्धिस्टले बुद्धिस्ट लेख्नु होला। अर्को छ where do you belong to. हेर्नुहोस् WHERE, where भनेको कहाँबाट सम्बन्धित हुनुलाई बिलोङ टु भन्छ। तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ? Which religion भनेको कुन धर्म। हेर्नुहोस् है, अब धर्मलाई रिलिजन भन्दो रहेछ भन्ने बुझ्नु होला। RELIGION religion, धर्मलाई रिलिजन भन्दो रहेछ भन्ने बुझ्नुपर्छ हामीले। Do you BELONG belong to, तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ? I belong to the Hindu religion. Where do you belong to, तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ? के भन्ने ल, युलाई आईमा लैजाने है, युलाई आईमा लैजाने।
I am
यसलाई है, कसैले हामीले which religion do you belong to भन्यो भने I am the भनेर पनि सकिन्छ है। I am
I am the
I am the यस्तो हिन्दू अथवा कुन धर्म हजुर हाम्रो, I am the Hindu by religion, यो पनि भन्न सकिन्छ।
The थपेपछि बाई आउनु पर्यो।
होइन, द त यहाँ पनि लाग्यो, धर्मको अगाडि द लाग्छ, धर्म जातको अगाडि द लगाउनु पर्छ। I belong to the Hindu religion भने पनि भयो, I am the Hindu by religion. The त हिन्दूको अगाडि लागिहाल्छ, द धर्मको अगाडि। अब यसमा I belong to हेर्नुहोस्, यो परिचय दिँदाखेरि हामीले प्रयोग गर्ने हो यो I belong to भनेर आफ्नो ठेगाना, जस्तो हजुरले Nawalpur Nepal, where do you belong to. हजुरहरूले अब यो हामी पेयरमा प्र्याक्टिस गर्नुपर्छ। अब क्रमशः यस्ता क्वेसनहरू हजुरहरूले दुईटा मध्ये एउटाले सोध्ने अर्कोले उत्तर दिने, अहिलेदेखि सुरु गर्नुपर्छ। यो बोल्ने बानीको विकासको लागि यी क्वेसनहरू आवश्यक छ। WHERE where भयो। अब यहाँनिर हेर्नुहोस्, WHERE के भयो? वेयर। HAV के भयो? एच फर के हुन्छ? हो, HAV के हुन्छ? ह्याभ हुन्छ। यो कसरी भयो त ह्याभ? HAV cap भने पनि त हुन्थ्यो, किन ह्याभ भयो? एच फर के हुन्छ पहिला यो बुझ्नु पर्यो नि त। एच फर के हुन्छ? एचबाट ह आउँछ, HELLO hello, HOUSE house, HELP help भएपछि एच फर ह हो भन्ने बुझ्नु। ए भनेको या हो, CAT CAT, BAT ब्याटमा ए फर या हुन्छ, HA ह्या भयो। भी भनेको भ भयो, ई भनेको साइलेन्ट भयो, ई चाहिँ उच्चारण हुँदैन, ई साइलेन्ट बस्थ्यो। यसरी HAV have, YOU you, E B for ब, ई ई हुन्छ, एन फर न हुन्छ। BEEN के भयो अब? बी फर ब, ई भनेको ई हो भन्ने बुझ्नु पर्यो, एन भनेको के हो? न हो। NAME name, NEPAL Nepal भन्ने त थाहा छ त हामीलाई, एन भनेको न हो भन्ने बुझ्नु पर्यो। LIVING भनेको लिभिङ हो, एल फर ल, I for E, V for भ, I for E, LI ली हुन्छ। हेर्नुहोस् यसरी बुझ्नु पर्यो। एलमा एल भनेको ल हो, आई लाग्दा ली हुन्छ। भी भनेको भ हो, आई लाग्दाखेरि भी हुन्छ। एनमा जी आयो भने यो ङ हुन्छ, एनजी ङ। हामीले के क, केएच ख, जी ग, जिएच घ, एनजी ङ भन्ने पढ्नुपर्छ। एलआइभिआइएनजी लिभिङ। सीको पछाडि इआइवाई आएमा स हुन्छ, नत्र क हुन्छ, सियु क हुन्छ। आरआरई रे हुन्छ, एन फर न हुन्छ, टी फर ट, एलवाई ली हुन्छ। अब यो क सुरुमा आयो भने हामीले ख भन्ने भनेर अघि पढेको हो। के भयो ल भन्नुहोस्, के भयो? के भयो? करेन्टली। के भयो? करेन्टली। करेन्टली भनेको हाल, करेन्टली हुन्छ यो करेन्टली। सी फर सियु क, आरआरई रे, एन फर न हुन्छ, टी फर ट हुन्छ, एलवाई ली, करेन्टली भयो यो। अब हामीले इङ्ग्लिस पढ्न जान्दै जान्दिनँ, म त पढ्नै आउन्न, किन आएन? सी फर क हुन्छ भन्ने कुरा थाहा भएन, आएन। सियुआर कर हुन्छ, सियुटी कट हुन्छ, सियुआर कर हुन्छ, आरई रे हुन्छ, एन फर न हुन्छ, टी फर ट हुन्छ, एलवाई ली हुन्छ भन्ने थाहा भएन अनि पढ्न आएन। अब थाहा हुनु पर्यो, थाहा हुनु पर्यो है। सियुआरआरई करेन्ट भयो, सियुआरआरइएनटी एलवाई ली भयो। ल अब यसलाई हामीले उत्तर दिनु पर्यो। तपाईँ कहाँ हाल कहाँ बस्दै आइरहनु भएको छ? यु भनेको तपाईँ, बिन लिभिङ बस्दै आइरहनु भएको, ह्याभ भनेको छ, वेयर भनेको कहाँ, करेन्टली भनेको हाल। ल कहाँ बस्दै आइरहनु भएको छ? I have been भन्ने है। आई भनेको म, एच फर ह, ए फर या, भी फर भ, ई पनि आउँछ साइलेन्ट भएर। I have, be for ब, ई एन फर न, बिन भयो। एल फर के हुन्छ ल भन्नुहोस्? एल फर ल, I miss you ली भयो, भी फर भ, फेरि आई आयो, भी भयो, एनजी ङ भयो। I have been living, I for E, N for न, के भयो? ई र न मिलेर इन भन्नुहोस्। अब कहाँ हो त्यो भन्नुहोस्। US, I have been living in the USA, I have been living in Kathmandu भन्नुहोस्। ल ल एकैछिन अब नआत्तिनु होला, आज टाइम थोरै अलि बढी लियौँ। ल साङ्गे शेर्पा हजुरले भन्नुहोस्, एचओडब्लु के होला? एच फर के हुन्छ? How. H for सिओडब्लु काउ हुन्छ भने एचओडब्लु how भयो नि त। सी फर क हुन्छ, एच फर ह। सिओडब्लु काउ जानेको, HOW how, NOW now, NOW now जान्नु पर्यो।
How.
हाउ अरू के हो सर यो? MANY
MANY.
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 ANY any, ANY any हुन्छ, एमएएनवाई मेनी।
Members.
अरू मेम्बर्स हेर्नुहोस्,
MEMBERS members.
ARE R THRE
RES members.
IN YOUR FAMIL Yes.
Their. Your. Your. Family.
FAMILY family.
Family.
How many भने के?
कतिजना।
कति, ठिक छ। मेम्बर्स मिन्स सदस्यहरू। आर भनेको के हो?
सदस्य।
आर भनेको
आर भनेको
हुनुहुन्छ।
छ। देयर भनेको यसको खासै मिनिङ हुँदैन, त्यहाँ भन्ने अर्थ हुन्छ। इन भनेको इन your family भनेको तपाईँको परिवारमा,
भित्र कतिजना छ।
तपाईँको परिवारमालाई इन your family भन्छ है। इन भनेकोमा, योर भनेको तपाईँको, एफएएमआइएलवाई फ्यामिली भनेको परिवार। एफ फर फ, या ए फर या, एम फर म, I for E, LY ली हुन्छ, एलवाई ली, एसएलओडब्लुएलवाई स्लोली, अन्तिममा एलवाई आयो भने ली हुन्छ। अब हामी कहाँदेखि जाने? देयरलाई लिने।
There.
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 There 11 members in my family.
Member
Member
in my family.
M भनेको के हो?
Me.
Am भनेको म हो।
म।
ई भनेको ए, एम भनेको म, एमइएम के भयो? मेम भयो। बिआर के भयो? बर भयो।
बर।
एस भनेको स, अथवा यहाँ ज हुन्छ, मेम्बर्स भन्नुपर्छ। There are members. I भनेको के?
ई।
म।
एन भनेको
न।
न हो, यसरी इन बनेको आइएन इन। हेर्नुहोस् है, पढ्नलाई यदि हामीलाई डिफिकल्ट छ भने यो बुझ्नु जरुरी छ है। I for ई हुन्छ, एन फर न, एम फर म, Y for I, F for फ, ए फर एम फर म, I for E, L for ल, why for ली। हो, यसरी एक एक गरेर पढ्नु न। स्याउ पनि सिँगै निल्न खोजेर कहाँ खान सकिन्छ त? स्याउ अलिअलि टोकेर खायो भने पो अनि स्याउ खान सकिएला त। अनि एकैचोटि निल्न खोज्यो भने त सकिन्न नि खान। हो, त्यस्तै हो इङ्ग्लिस पनि, सिक्ने कुरा पनि थोरै थोरै गरेर सिक्नु पर्यो, अलिअलि अलिअलि गरेर। एफ फर फ, ए फर या, एम फर म, I for ई हुन्छ, एल फर ल, Y for E, FAMILY, FA फ र या मिलेर फ्या भयो, एम म र ई मिलेर मी भयो, एल र ल र ई मिलेर ली बन्यो, ल ई कार ली, family. There are dot members in my family. अब यहाँ कतिजना हुनुहुन्छ त्यही लेख्नुहोस्। WHO who L L all are there in your family. अब हामीले त यो who all are there in your family, there are भन्नुहोस्, THERE there are भनेर अब के के हो त्यो हजुरहरूले लेख्नु भएको छ, ठिक छ है। अब यो पनि सजिलो छ। WHAT what is YOUR your. अब यहाँनिर A for A, CA K AK, DE day, MI me, C for क। के भयो ल? A for A, C for क, ए फर ए मिलेर के बन्यो? एके। डी फर ड, ई फर ए, डे भएन र? एम फर म, I for ई के भयो? मी भएन? अनि यो सी फर के हुन्छ? क भयो। यसरी एकाडेमिक भयो त। इङ्ग्लिस पढ्नलाई हजुरहरूलाई कसले रोक्न सक्ने यति कुरा जानेपछि हो। अब हामीले प्रोनाउन्सिएसन रुल र हैन अल्फाबेट रुल जान्न पर्दो रहेछ। ए भनेको ए, सी भनेको क, ए भनेको के भयो, सिए के भयो, डी भनेको ड, ई भनेको ए हुन्छ, डी डे भयो, एमआई मी भयो, सी फर क भयो, एकाडेमिक। अब यो यस्तो हेर्दाखेरि ओहो हो हो यो के होला, मेरो त सातो नै गयो। क्यू फर क, क्युयुए क्वा भयो, एलआई के भयो? ली भयो, एफआई के भयो? फी भयो, सिए के भयो? के भयो, टिआइओएन सन हुन्छ। अब स्याउसँगै निल्न खोज्नु भएन हामीले, स्याउलाई अलिअलि अलिअलि गरेर टोकेर खानु पर्यो, काटेर खानु पर्यो, पिस पिस बनाएर खानु पर्यो। त्यस्तै हो, यसलाई पिस पिसमा हेर्नु पर्यो। क्युबिए क्वा, एलआई ली, एफआई फी, एफआइएसएच फिस हुन्छ त, सिए के, क्वालिफिके भयो, टिआइओएन सन हुन्छ। हो, यो टिआइओएनलाई सम्झिनु पर्यो। यदि वर्डको अन्त्यमा टिआइओएन आयो भने यो टिआइओएन भनेको सन हो भन्ने बुझ्नु होला है। टिआइओएन भनेको के हो? सन हो भन्ने बुझ्नु होला। धेरै जसो यो शब्दको अन्त्यमा आउँछ, यस्तो अवस्थामा यसलाई सन भन्नु होला। What is your academic qualification? QA qua, LI li, FI fi, CA के, टिआइओएन सन। ठिक छ। अब यसलाई सजिलो तरिकाले हजुरहरूले केही पनि भन्नु पर्दैन। I have been studying भन्नु होला। यसरी I have passed,
I have completed.
I have completed भन्नुभए पनि हुन्छ। I have completed भनेपछि लेभल भन्नु होला। I have completed dot dot level education भन्नु होला। EDUCATION education. यो एजुकेसन किन भयो यो पनि हामी पछि आउँछ प्रोनाउन्सिएसन रुलमा। ई फर ए हुन्छ, बिचमा डियु आएमा ज हुन्छ। मेन्सन your additional qualification हेर्नुहोस् है, एमइएन मेन, टिआइओएन सन, अघि भनेको नि हामीले अन्तिममा टिआइओएन आउने बित्तिकै सन हुन्छ। मेन्सन your एडिडिआई एडी हुन्छ, यी बिचमा पनि आउन सक्छ टिआइओएन। टिआइओएन भनेको के हो? सन, सन नबिर्सिनुहोस् है। यी टिआइओएन यहाँ पनि आयो सन, एमइएन टिआइओएन यहाँ मेन्टियनतिर जाने होइन, टिएमइएन टिआइओएन मेन्टियन हुन्छ कि त्यतातिर टिआइओएन आयो कि सन। मेन्सन your additional यहाँ पनि आयो टिआइओएन सन, क्वालिफिकेसन भयो है, टिआइओएन सन। मेन्सन उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्लाई इङ्ग्लिसमा मेन्सन भन्छ। Your भनेको हजुरको, एडिसनल भनेको अतिरिक्त, क्वालिफिकेसन भनेको योग्यता।
क्युए क्वा, एलआई ली हुन्छ, एफआई फी हुन्छ, सिए के, टिआइओएन सन। अब
I have done.
I have done अथवा I can speak Nepali. अरू के के आउँछ?
Hindi,
Hindi ठिक छ, Hindi and bit
little bit English.
A little bit English.
त्यति भनिदिनुहोस्। अब अरू के गर्नुपर्छ हजुरले? I can ride a bike,
I can bike, scooter.
Scooter, ठिकै छ। I have done computer basic course, के जे छ?
Life. I have done course, computer basic course.
I have Basic course. हजुरको जे छ त्यो भन्नुहोस् है। एच फर ह हुन्छ, ए फर या हुन्छ। I have done computer basic course मिलाएर भन्नु होला। COURSE course, what is your experience? यसको उत्तर कसरी दिने? WHAT what is your EXX हुन्छ है। हेर्नुहोस्, पढ्नुमा जसलाई कठिन छ एकदम ध्यान दिनु होला। EXX, आज हामीले अलि बढी समय लियौँ। P pay, RI री, ENCN experience. हजुरको अनुभव के छ? के छ हजुरको अनुभव? I have been working, हजुरले काम गर्दै आइरहनु भएको छ भने I have been working as a भन्नुहोस् है। I for I, S for ह, ए फर या, भी फर भ, ई लेख्दाखेरि मात्रै भयो। I have, be for ब, E N for न, बिन भयो। W for O, WOO, WRK work, ING ing. I have been working as a dot
Okay. As a
Dollar.
for dot dot YERS years.
2 years.
I have been working as a teacher for 15 years भने जस्तै हो। अब यदि I am a fresher,
Of pressure.
Fresher, I am a fresher, यदि हामी कुनै अनुभव छैन भने I am a fresher यदि विद्यार्थी हुनुहुन्छ। What are your, what are के के हुन्, YOUR your, HOBBIES hobby, HO ह हुन्छ, HOT hot हुन्छ है, HOT hot हुन्छ नि, HO ह पनि हुन्छ, HOBBIBES is हुन्छ हबिज।
hobbies.
अब एम फर म, am for म, M for
My
My hobbies are
my, HO BBIB is my hobbies, ARE R.
B E S is
अब हामीले एलआई के हुन्छ, एलआई के हुन्छ ल भन्नुहोस्? एलआई ENIN
Lee listening to music, music,
USI के हुन्छ? Music.
music, tribal,
TRA ट्र्या, V
traveling,
N for न, NEW new, PLACS PLACS places,
new
page,
WATCHING watching,
watching.
watching
MOVIES movies and so on.
movie,
सक्यो। My hobbies are listening to music, traveling new places, watching movies and so on.
movie.
सुरु सुरुमा हजुरहरूलाई अलिअलि गाह्रो लाग्न सक्छ, केही छैन। हामीले यो अलि प्रोनाउन्सिएसन रुलहरू यिनीहरू पढ्न बाँकी छ, स्पेलिङ रुल पढ्यौँ भने रिडिङमा समस्या हुन्न। ल, आजलाई हामी यति गर्छौँ। Have a nice day. भोलि बिदा हुन्छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने खबर गरिदिनु होला। अझै पनि आइतबार सोमबारसम्म हामी एडमिसन गर्न सक्छौँ। सोमबारबाट डे वान सुरु गरौँला। अहिले हाम्रो यो केही दिन डेमो क्लास भनेका छौँ। अब डेमो क्लास पनि हामीले एडमिसन गरेर मात्रै।
सर, हजुरलाई एउटा क्वेसन सोध्न थियो मलाई।
सोध्नुहोस् न सर। ओहो, किन एउटा मात्रै?
मेरो फ्यामिली USA छ।
त्यही भएर हजुरलाई इङ्ग्लिस चाहियो। हजुर पनि USA
उसले पनि सिक्न होइन, मेरो म्याडमले पनि सिक्न पर्ने छ कि, त्यही भएर उसले पढ्न खोजिराखेको थियो। मैले यसो कुरा गरेको थिएँ।
समय मिल्छ भने जोड्नुहोस् न म्याडमलाई यो क्लासमा। यो बेला समय कस्तो हुन्छ?
उसलाई कस्तो नि नाइट भनेपछि उसलाई 9 बजे पछिको चाहियो।
नेपालको बिहानको 9 बजे पछि?
हजुर, किनभने अहिले उहाँ डिनर टाइम भएको छ होइन, डिनर पछि बल्ल।
त यहाँ त 9 बजेपछि त मेरो त 10 to 4, म त आफै टिचर भएकोले एकदम गाह्रो छ। बिहान त अब 10 बजेदेखि 4 बजे है। त्यही हो सर, बिहानको क्लास यो हो, अनि बेलुकीको क्लास छ बेलुकी।
किनभने अहिले 6:30 7:30को टाइम उसले भेट्दैन, उसको डिनर टाइम हुन्छ, उसले भ्याउँदैन।
हुन्छ, टाइम मिलेसम्म गरौँला सर, अहिले त अब यही टाइममा छ, बेलुकी छ।
कति बजी मिल्न सक्छ त्यतिखेर। 9 बजेपछिबाट लिएर 12 बजीसम्म सक्यो।
ए त्यो त म त एकदमै व्यस्त त्यो बेलामा त।
भनेपछि
यो पनि 9:30 पनि अब आज यति तन्काउनुको कारण मेरो बिदा छ आजभोलि, त्यो भएर हो।
हजुर।
नत्र ठ्याक्कै 9 बजीभन्दा पछाडि त टाइमै हुन्न मेरो त, प्याक नै हुन्छ। बिहानमा दुईवटा फिजिकल क्लास छ, 5 बजीदेखि 7 बजे, अनि 7:30 बजीदेखि हजुरहरूको यो क्लास 3टा, यो स्कुलमा 5 8, साँझ 2टा पढाउँछु, 10 12वटा, 10 11वटा क्लास हुन्छ मेरो दैनिक, गाह्रै छ। ल हुन्छ सर, आज हामी यति गरौँ है त।
होइन, मिल्यो भने मलाई सघाउनु न।
हुन्छ सर।
म पैसा पे गरिदिन्छु।
हुन्छ सर, समय मिलेसम्म, समय पहिला त हामी समय मिलाउँ, अरू त भइहाल्छ।
हजुर।
ल हवस् सर, हवस्।
हस्।
Excuse me, sir.
जी म्याम, भन्नुहोस् sir.
Thank you.
5 to 7 basic कि इन्टरमिडिएट हो?
ए मेरो होइन, त्यो फिजिकल क्लास मात्रै हो म्याम।
ए, हजुर।
5 to 7 मेरो 2 घन्टा फिजिकल क्लास भएर अनि 7:30 क्लास हो हाम्रो क्लास, फिजिकल क्लास। हस्
हस्।
हुन्छ, यो हामी जुनियर टु एडभान्स नै जान्छौँ म्याम यो क्लासमा, करिब 5 महिना गइहाल्छ यो क्लास। हजुरले स्किप नगरेर रेगुलर जोइन गर्नु होला। तपाईँहरूले अब फी एड गर्नु पर्दैन है। कतिपय साथीहरू के गर्नु हुँदो रहेछ भने अघिल्लो ग्रुपमा ए मेरो त अब 1 महिना पुरा भइसक्यो, 2 महिना पुरा भयो भनेर बिचमा छोडेको पनि पाइन्छ, त्यसो नगरिदिनु होला। रेगुलर एटेन्ड हुने प्रयास गर्नु होला। कहिलेकाहीँ एटेन्ड हुन नसक्दा यसो इन्फर्मेसन ल म आज भ्याउँदिनँ है भनेर जानकारी गराउनु भयो भने सजिलो हुन्छ।
एक्ज्याक्ट सधैँ यही टाइममा हुन्छ नि है सर क्लास?
टाइम 1 सेकेन्ड पनि तलमाथि।
अनि होमवर्क केमा आउँछ सर?
ग्रुपमै आउँछ।
यो वाट्सएप ग्रुपमा?
हजुर हजुर त हिजो क्या ग्रुपमै आउँछ, वाट्सएप ग्रुपमा तिनवटा कुरा।
ए होइन, म त आजदेखि न्यू हो।
ए ल ल, हजुर ग्रुप जोइन हुनुहुन्छ?
हजुर,
ग्रुप जोइन त भइसक्नु भएको छ एडमिसन?
कुन ग्रुप हो मलाई त थाहा छैन सर।
हजुर एडमिटेड हुनुभयो कि भएन? एडमिसन हुनुभएको छ भने ग्रुप जोइन,
एडमिसन त भइसक्यो।
त्यसो भने ग्रुप जोइन छ हेर्नुहोस् त, ब्याच 20,
ए अलरेडी हुन्छ, त्यो वाट्सएपमा आउँछ, मैले हेरेको छैन, अहिले भर्खरै फर्स्ट क्लास जोइन गरेको आज, त्यही भएर। ए हुन्छ।
ब्याच 20, ब्याच 22, ब्याच 22। त्यसमा यो क्लासको यो फुल भिडियो आउँछ, त्यसको मुनि नोट पनि आउँछ।
हजुर हजुर
हाम्रो सोमबार डे 1 गर्छौँ हामी, 7 गते, वैशाख 7 गते।
हजुर।
त्यसपछि भिडियो आउँछ, नोट आउँछ अनि होमवर्क आउँछ, तिनवटा कुरा।
ए हस् हस्।
हजुरहरूले अध्ययन गर्नै पर्ने, हेर्नै पर्ने, गर्नै पर्ने।
ए हस्, त्यसैको लागि। हस्, thank you so much, have a good day sir.
Thank you, same. ल ह्याप्पी मदर्स डे हजुर सबैलाई, हाम्रो जन्मदाता जन्मदिने आमाप्रति नमन गर्दै ल है त।
हस् हस्।